यति बेला देशलाई विभिन्न तत्त्वले आक्रमण गरेको छ, घर जलेको छ, देश जलेको छ। यो देश जलिरहेको बेलामा, घर जलिरहेको बेलामा, घरमा अरूले आतङ्कवाद सिर्जना गरेर आतङ्ककारीहरूले हाम्रो घरलाई आक्रमण गरिरहेको बेलामा बुवा तपाईँ निस्केर जानु त भनेर हाम्रो घर मुलीलाई निकाल्न चाहिँ हामीले हुँदैन। पार्टीको पङ्क्ति एउटा पार्टीको घरभित्र बसेका सदस्यले घरको मुलीलाई बुवा आज हामीलाई आक्रमण गर्दैछ, तपाईँ निस्केर गइहाल्नु त भनेर उहाँलाई निकाल्ने होइन। यति पनि मलाई भन्न आउँछ कि यस्तो लाग्छ कि मलाई यो बेला चाहिँ नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली मात्रै भएको कारणले मात्रै होइन, यो देशकै नेतृत्व गर्नको लागि चाहिँ केपी ओली नै चाहिन्छ। देशलाई जोगाउनको लागि, देशको सीमालाई जोगाउन, नाकाबन्दीको विरुद्ध बोल्न कसले सक्यो, कसले बोल्यो भन्दा त सम्माननीय केपी शर्मा ओलीले बाहेक कसैले पनि बोलेन। त्यो देशलाई बचाउनको लागि, हाम्रो देशलाई के, यो देशलाई कसरी जोगाउने भन्ने खालको त कल्पना मात्रै गर्नुहुन्छ होला कतिले, कतिले बोल्नु होला, हामीले पनि बोल्छौँ, तर हाम्रो बोलीलाई कहाँसम्म पुर्याउने, त्यो एउटा बोली पुग्ने पनि एउटा आयतन हुँदो रहेछ ठाउँ। तर केपी शर्मा ओलीले मात्रै यो देशको रक्षा गर्न सक्नुहुन्छ। रक्षा कवचको लागि पनि हामी एमालेको नेतृत्वलाई राख्न मात्रै होइन, देशलाई जोगाउनको लागि पनि, देशको नेतृत्व गर्न पनि, फेरि पनि प्रधानमन्त्री बन्न पनि अबको उहाँकै नेतृत्वमा हुनुपर्छ भन्छु म। संसद पुनर्स्थापनाको कुरो त अझै हामीले गरेकै छैनौँ। संसद पुनर्स्थापना हुँदा पनि कसकोमा हुन्छ भन्दाखेरि त फेरि पुनः केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बनेर अनि त्यो सरकारले चाहिँ बल्ल चुनाव गराउनु पर्ने हो। खासमा चाहिँ सर्वदलीय सरकार गठन भएर अनि त्यसले चाहिँ चुनाव गराउनु पर्ने।
मीना श्रेष्ठ भन्ने बित्तिकै हामी नयाँ प्रयोग गर्न चाहने, नयाँ तरिकाले जीवन जिउन चाहने र अरूलाई अरूभन्दा फरक तरिकाले जिउने र काम गर्न सल्लाह दिने व्यक्ति भन्ने बुझिन्छ। वास्तवमा उहाँ सामाजिक क्षेत्रदेखि लिएर अहिले पछिल्लो समयमा राजनीतिमा निकै सक्रिय रूपमा लागिरहनु भएको छ। सभासददेखि लिएर विभिन्न सामाजिक कार्यमा प्रत्येक ठाउँमा सहभागिता भएको हामी देख्ने गर्छौँ। आज उहाँसँग केही राजनीतिक, केही व्यक्तिगत अनि केही सामाजिक कुराकानी गर्ने गर्छौँ। मीना श्रेष्ठज्यू, कार्यक्रममा स्वागत छ।
हस्, हार्दिक धन्यवाद, नमस्कार, अभिवादन।
आराम कुशल?
ठिकै छु।
यतिखेर राजनीति निकै सरागर्मी बढिरहेको छ, दौडधुप त पक्कै होला।
एकदम महाधिवेशन पनि लागेको छ अनि महाधिवेशनको तयारी आफू यहाँबाट नउठे पनि, प्रतिनिधि नभए पनि त्यो एक खालको यो चाहिँ अहिले चाहिँ अलिकति धेरै भित्रबाट मात्रै सक्रियता छ, बाहिर त्यति धेरै फिजिकल्ली सक्रियता छैन यसमा, धपेडी चाहिँ छ।
एकदम हजुर, धपेडी पक्कै पनि छ।
हजुर
फेरि अहिलेको परिस्थिति अलिक फरक छ।
हजुर
अहिले चाहिँ नेतृत्वमा चाहिँ को पुग्ने, नेतृत्व कसले गर्ने, यो महाधिवेशन पछाडि को नेतृत्वमा पुगेर हाँक्ने, मुलुक हाँक्ने, पार्टी हाँक्ने भन्ने कुरो भएको हुनाले निकै नै विगतको भन्दा अलिक पृथक पनि छ जस्तो लाग्छ हाम्रो सामान्य बुझाइ, होइन त?
हजुर। बाहिरबाट हेर्दाखेरि तर हामी पार्टीभित्रका व्यक्तिहरूले एउटा पोजिसनमा रहेका व्यक्तिहरूले हामीले हेर्दाखेरि चाहिँ अहिलेको वर्तमान अवस्थामा, अप्ठ्यारो अवस्थामा पार्टीलाई नेतृत्व गर्न, पार्टी हाँक्नको लागि एउटा स्टेरिङमा जो बसिरहेको थियो त्यही व्यक्ति सम्मान्य पूर्व प्रधानमन्त्री, पार्टीका अहिलेका अध्यक्षज्यू केपी शर्मा ओलीज्यू नै चाहिन्छ भनेर हामी चाहिँ लागेका छौँ। यो अप्ठ्यारो परिस्थितिलाई सामना गर्नको लागि चाहिँ पार्टीभित्रका सम्पूर्ण शक्ति मात्रै होइन, देशको लोकतान्त्रिक शक्तिहरू नै एकजुट हुने बेलामा पार्टीभित्र पनि आफ्नो नेतृत्वलाई बदल्नु हुँदैन। अब एक कार्यकाल चाहिँ अहिलेकै वर्तमान अध्यक्ष नै हुनुपर्छ भनेर हामी चाहिँ लागेका छौँ।
भन्ने एक खालका एउटा समूह, एउटा जमात छ भने अर्को जमात चाहिँ अब सधैँभरि उहाँलाई दिएर हुँदैन, अब नयाँ रूपान्तरण हुनुपर्छ भन्ने पनि छ।
हजुर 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 छ।
ठिक छ, त्यसलाई पछि कुराकानी गरौँला हामी।
हस् हस्, ओके।
यो तपाईँले लामो माला लाउनु भएको छ, यो के को माला, कस्तो माला?
हजुर, यो माला चाहिँ यसलाई झट्ट भन्दा चाहिँ ओशो सन्यासको माला हो।
हजुर।
यो ओशो रजनीशले सन्यास, नवसन्यास भनेर सन्यास दिँदाखेरि लगाइदिने माला हो। यो चाहिँ आम सन्यासीले लाउने माला चाहिँ एउटा केही काठको हुन्छ, यो चाहिँ बोधिचित्तको हो। यो नेपालमा मात्रै फल्छ, यो नेपालमा मात्रै उत्पादन हुन्छ। अझ काभ्रेको विभिन्न ठाउँहरूमा फल्ने गर्छ यो।
अहिले पछिल्लो समयमा त विभिन्न ठाउँमा हुन थाल्यो, पहिले चाहिँ त्यहाँ हुन्थ्यो होला।
हजुर हजुर, पहिले काभ्रेमा मात्रै हुन्थ्यो। हजुर,
यो लाउनुको अर्थ, यो लाउनुको उद्देश्य के छ, अलिकति प्रश्न पारिदिनुहोस्।
यो लाउनको उद्देश्य चाहिँ ओशोले जुन सन्यास, नेहो सन्यास भनेर आफ्नो शिष्यहरूलाई दीक्षा दिनुभयो, ओशोले आफ्नो शरीर छोडिसकेपछि उहाँबाट दीक्षित हुनुभएका अरू शिष्यले दिनुभयो। मैले चाहिँ स्वामी आनन्द अरुणबाट, बोधिसत्व स्वामी आनन्द अरुणबाट दीक्षा लिएँ र उहाँले दिनुभएको हो। यो चाहिँ यसको पहिचान भनेको चाहिँ संसारको धेरैवटा देशमा हाम्रो ओशो सन्यासीहरू हुनुहुन्छ, हामी छौँ। 93वटा देशमा भइसक्यो अहिले संसारभरि। नेपालमा 104वटा ठाउँमा हाम्रो ध्यान सेन्टर र ओशो कम्युनहरू छ।
ओहो।
अनि हामी ओशो साधक हौँ भनेर एउटा पहिचान हो यो चाहिँ। अनि त्यो पहिचान त फिजिकल्ली रूपमा, भौतिक रूपमा देख्दाखेरि भयो भनेदेखि आत्मिक रूपमा चाहिँ मसँग कोही छ, मसँग गुरु साथमै हुनुहुन्छ भनेर एउटा हामीले कोही छ मसँग भन्ने एउटा अनुभूत गर्ने हो। अब म भौतिक द्वन्द्ववादी मान्छे, राजनीतिक दलको मान्छे, अनि यसो भन्दाखेरि अरूले मलाई उडाउने पनि गर्नुभएको छ। अब यसले चाहिँ एउटा म ध्यानी हो, ध्यान गर्नुपर्छ, अनुशासनमा रहनुपर्छ भनेर हामीलाई एउटा झकाउँछ, झकझकाउँछ। यो चिनारी हो, ओशो साधकको चिनारी, ओशो सन्यासीको चिनारी।
यसरी पनि बुझ्न सकियो। यो एउटा अनुशासनका लागि चाहिँ यसले पनि हामीलाई कहीँ न कहीँ सही बाटोमा अथवा अनुशासित गर्नमा यसले सहयोग पुर्याइरहेको छ।
हजुर, देखाउँछ, सहयोग पुऱ्याउँछ। अनि
यसलाई कतिसम्म लिने भन्ने कुरा पनि छ फेरि, होइन? अथवा हामी कुनै जस्तो केही त्यसले के गर्छ भन्ने कुरा त्यसको वैज्ञानिक कारण, भौतिक कारण के के होलान्, तर पनि पहिलो चाहिँ हामीलाई एउटा सकारात्मक धारणा गर्ने र अनि आफूलाई अनुशासित गर्ने मुख्य कुरा चाहिँ त्यो होला जस्तो लाग्छ,
थुप्रैहरू छ। हजुर, यस्तो फेरि ओशोलाई तपाईँले सोध्नु हुनसक्छ या सक्दैन, आफ्नो ठाउँमा छ। तपाईँले भन्नुभन्दा अगाडि मैले भने ओशोलाई धेरै ठाउँमा कतिपयले नेगेटिभ रूपमा पनि हेरेको देखिन्छ।
देखिन्छ।
अब मैले माला लगाएर हिँडिराख्दाखेरि एउटा राजनीति गर्ने व्यक्ति अनि ओशोको माला लगाएको छ भनेर त्यसलाई अर्को दृष्टिले पनि हेर्न सक्छन् र मलाई सकेको पनि छ। पहिले पहिले त अब भर्खर भर्खर माला लगाएर हिँड्दाखेरि, अब त मैले धेरै वर्ष भयो, अब त्यसरी मलाई त्यो दृष्टिकोणले हेरे पनि मलाई प्रत्यक्ष शब्दले भन्न सक्दैन कसैले पनि। अब हामी कसरी हेर्छौँ कुनै पनि व्यक्तिमाथि, सकारात्मक दृष्टिले हेर्छौँ कि
हो, त्यसको धारणा, त्यसप्रति कस्तो धारणा व्यक्तिको हुन्छ भन्ने कुरा हो नि त।
हो, त्यो आफूलाई हेर्ने व्यक्तिको धारणामा चाहिँ फरक पर्यो त्यो चाहिँ।
हो, पक्कै पनि। मैले अघि सुरुमा यहाँलाई चाहिँ फरक खालको काम गर्न चाहने, फरक तरिकाले जिउन चाहने र अरूलाई पनि त्यस्तै हो भए राम्रो भन्ने प्रेरणा प्रदान गर्ने मान्छेको रूपमा भने मैले तपाईँको एक दुईवटा कुरा, तपाईँसँग धेरै कुरा छन् त्यसमध्ये एक दुईवटा कुरा जोडेँ।
हजुर हजुर, खुसी लाग्यो, खुसी लाग्यो सुनेर। हजुर
एउटा त तपाईँले मृत्यु पश्चात शरीर दान गर्ने कुरा गर्नुभएको छ, शरीर दान दिइसक्नुभयो, एउटा पाटो।
हजुर, गरिसकेँ। हजुर,
अर्को कुरा चाहिँ महिलाले घडी बनाउने, होइन, यो तपाईँले गर्नुभयो,
हजुर हजुर, गरेँ, लामो समय गरेँ।
लामो समय बाहिर पनि गर्नुभयो र इटहरीमा पनि, इटहरीमा त पहिलो ताली महिलाले घडी बनाउन सुरुवात गरेको यो।
हजुर, इटरी आएर पनि गरेँ। हजुर, पहिलो
अर्को कुरो भनेको चाहिँ तपाईँ आफ्नो बुवाको मृत्युवरण पश्चात तपाईँ आफैले दाह संस्कार गर्नुभयो।
दाह संस्कारहरू हजुर
नितान्त छोरा मान्छेले जे जे गर्ने हो त्यसलाई पूर्ण रूपले विधि विधान सम्म ढङ्गले तपाईँले गर्नुभयो।
सबै गरेँ।
हुँदाहुँदा अहिले चट्ट यसो हेर्दाखेरि चाहिँ अलि लामो कपाल रहेछ, नत्र भने बोइज कट
बढ्यो बढ्यो, बढ्दैछ।
केटाले पालेर गर्ने जस्तो छ।
हजुर
यी सबै कुराका बारेमा पनि हामी कुराकानी गर्छौँ। त्योभन्दा पहिले चाहिँ तपाईँको केसको कुरा गरौँ।
हजुर,
यो यस्तै स्टाइल हो कि यो पछि बुवाको काम पछाडि काम गर्दा बिस्तारै बिस्तारै पलाउँदै आएको छ?
होइन, यो मेरो कपाल सानोमा 9 कक्षा पढ्दासम्म चाहिँ यस्तै नै थियो। जीवनको त्यो चरणहरू पनि यसरी नै दोहोरिँदै आउँदो रहेछ कि।
ए
अनि त्यस पछाडि मैले लामो कपाल पालेँ। मेरो मम्मीको कपाल धेरै लामो, घुँडा घुँडासम्मको। अनि मलाई कस्तो मम्मीलाई एउटा कस्तो आफ्नो रोल मोडेल जस्तो लाग्ने कि, मम्मी एकदम राम्री लाग्ने, ड्याडी एकदम, ड्याडीलाई त्यो धर्मेन्द्र जस्तो लाग्ने क्या मलाई। पहिले पहिले भर्खर धर्मेन्द्रको डेथ भएको छ है, अनि ड्याडी पनि हिरो जस्तो लाग्ने, मम्मी त्यस्तै राम्री लाग्ने।
ए अँ
अनि मम्मीको कपाल लामो हुँदा मलाई पनि रहर लाग्थ्यो। अनि 9 कक्षादेखि मैले कन्टिन्यू कपाल पालेर मैले पनि लामो पालेँ, घुँडा घुँडा जतिको थियो। अनि 2060 सालको आन्दोलनमा चाहिँ म सबैभन्दा बढी पक्राउ पर्ने, गिरफ्तारीमा पर्ने, युवा नेता थिएँ क्या त्यो बेला। अनि कसरी पक्राउ हुन्थ्यो भने अब हामीलाई पक्राउ गर्न त महिला प्रहरी आएको हुने नि त आन्दोलनमा। 2060 सालमा चाहिँ प्रतिगमन विरोधी आन्दोलनमा हामी सुनसरीबाट 44जना चाहिँ काठमाडौँमा एकदम सही गरेर हामीलाई केही भएमा हामी आफै जिम्मेवार छौँ भनेर पार्टीलाई हस्ताक्षर गरेर हामी गएका थियौँ।
ए।
अनि त्यो बेला अब म त युवा सङ्घको केन्द्रीय सदस्य अनि गोकर्ण विष्ट अध्यक्ष हुनुहुन्थ्यो। त्यो हामी त सबै नेतृत्व गर्ने भएर अगाडि ब्यानरमा फर्स्ट रोमा हामी हुने भएको हुनाले अधिकांश पक्राउ पर्ने हामी हुन्थ्यौँ। अनि महिलाले महिलालाई महिला प्रहरी आउँदा त फाटफुट पारिहालिन्थ्यो, तर यहाँ समातेर कपालमा समातेर चिल्ठोमा यो च्याप्पै समातेर घिस्याएर लगिसकेपछि चाहिँ उनीहरूलाई पक्राउ गर्न सजिलो हुन्थ्यो।
केही लाग्दैन थियो। अह, अह।
अनि त्यस्तो त्यो घटनाहरू सुनिसकेपछि मेरो साथीले देखिन्, चन्दा दाहाल भन्ने मेरो एउटा बालसखी छिन् काठमाडौँमा, अनि उनले देखिसकेपछि ल यो त काट्नु कपाल यो लामो भयो भनेपछि मैले यति यति पारेँ। अनि त्यति नै थियो कम्मर कम्मरसम्मको परिस्थिति यसरी आइपुग्यो कि ड्याडी बित्नुभयो। ड्याडी बित्दाखेरि ड्याडीको सन्तान भनेको मै थिएँ, छोरी भन या छोरा भन जे भने पनि समाजले, अब भौतिक रूपमा म छोरी मान्छे हो, मैले गर्न पर्यो।
हजुर।
अनि ड्याडीको डेड बडी उठाउने बेलामा मैले कपाल खौरेँ।
अह।
कपाल खौरिँदा पनि त्यो यो दाह संस्कार पितृ संस्कारहरू त एक वर्षको बिचमा 4पल्ट खौरिनु पर्दो रहेछ। एकपल्ट डेड बडी उठाउने बेलामा काँधमा बोकेर लगेँ त्यो बेला लानुभन्दा अगाडि, अनि 10 दिनमा फेरि खौरिँदो रहेछ, अनि 45मा, अनि बरखीको त्यो एक वर्षको श्राद्ध गर्ने टाइममा 4 पटक खौरेँ।
अह।
अनि त्यो खौरेको चैत 26 गते ठ्याक्कै मेरो बर्थडेको दिनै ड्याडीको श्राद्ध परेको थियो। अनि 25 गते एक छाकी, 24 गते खौरिनु पर्थ्यो। चैत 24 गते खौरेको कपाल यत्तिको भएको अहिले चाहिँ। अब चाहिँ पाल्छु म फेरि।
ए, ढिलो बढेछ जस्तो।
ढिलो बढ्यो खौरेको कपाल चाहिँ यस्तो, अरू बेला काटेको कपाल चाहिँ कति छिटो बढ्थ्यो, अहिले चाहिँ एकदम ढिलो भयो।
अह। कति छिटो बढ्थ्यो। तपाईँ यो पहिरनमा पनि बडा सोखिन हुनुहुन्छ है? तपाईँले कानमा लगाएका ती
सकिन्छु, एकदम सेट मिलाउनुपर्छ। मैले 9 वर्ष भयो कन्टिन्यू साडी मात्रै लगाएको, प्रायः अरू पोसाकहरू काहीँ 9 वर्ष भयो मैले साडी मात्रै नियमित।
ए, 9 वर्ष भयो कन्टिन्यू?
म चाहिँ अहिलेको हाम्रो पार्टी अध्यक्ष निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको 9 महिने कालको चाहिँ म स्वकीय उपसचिव थिएँ।
हजुर।
त्यो बेलाखेरि चाहिँ त्यो सचिवालयमा रहेर काम गर्दाखेरि प्रोटोकल अनुसारको आफूले ड्रेस लाउनु पर्थ्यो।
ए।
यो कोट, अब कोटकै कुरा गरौँ न, यो कोट पनि त्यो स्वकीय सचिव हुँदाखेरिको कोट हो कि।
ए, त्यतिखेरदेखिको छ।
अनि हजुर हजुर, अनि लुगामा चाहिँ हजुर सुट कि सुट लाउनु पर्यो कि चाहिँ साडी लाउनु पर्यो, साडी र कोट।
किन त्यतिखेर सर्ट प्यान्टलाई थिएन?
अनि त्यो बेलादेखि मैले साडी हजुर कुर्ता हजुर त्यसरी अफिसियल्ली प्रधानमन्त्रीको सचिवालयमा कुर्ता सुरुवाल अरू लुगा सामान्य लुगाहरूभन्दा साडी हजुर साडी हजुर हजुर।
सामान्यतया कुर्ता सुरुवाल त उपयुक्त हुन्थेन। सामान्य मानिँदैन पनि, त्यो त शोभनीय पनि देखिँदैन। भनेपछि
त्यो बेलादेखि मैले नियमित रूपमा बाहिर पब्लिकली कार्यक्रममा निस्किँदाखेरि बाहिर देखा पर्दाखेरि मैले साडी मात्रै लगाउँछु। अन्त काहीँ विदेश जाँदा काहीँ घुम्नु जाँदा अरू लुगा लगाए पनि हतपति प्रायः साडीमै हुन्छु म, साडी नै लाउँछु।
ओके। अब अर्को कुरा चाहिँ तपाईँको त्यो पुरानो पेसा व्यवसायको कुरा गरौँ न।
हजुर
तपाईँ एक किसिमले हो भने त रोल मोडल पनि त हो नि। महिला भएर टेक्निसियन अथवा मेकानिक्स भएर चाहिँ काम गरिरहँदै चाहिँ सबैले चाहिँ त्यति धेरै पत्याउँदैन थियो होला कि कस्तो गर्थे?
हजुर, पत्याउनुहुन्न थियो। अब अहिले पनि धेरैजनाले सुन्नु भएको छैन मैले घडी बनाउँथेँ र घडी नयाँ घडी पनि जस्तो मेड इन जापान लेखेको हाम्रो घडीहरू यहाँ प्राप्त हुन्छ नि, त्यो घडीहरू त सबै यो मैले दाहिने हातमा घडी लगाएको छु, यो चेनहरू, यो यहाँको यो सुईहरू, भित्रका डायलहरू, काँटाहरू यी सबै छुट्टा छुट्टै आउँछन् अधिकांश। उहीँबाट जापानबाटै फिटिङ भएर आउने भनेको सीमित हुन्छ। अनि मेड इन जापान लेखेको त्यो ट्याग समेत आएको हुन्छ छुट्टै, त्यसलाई नै मैले फिट गरेर मेड इन जापान लेखेको घडी रेडी गर्ने जिम्मा चाहिँ मैले पनि धेरै नै गरेको छु कि त्यो मैले नै होलसेलमा दिन्थेँ। त्यसरी गरेको भनेको कुरा चाहिँ अब धेरैजनालाई थाहा पनि छैन, अहिले पनि थाहा छैन। मैले त्यो चाहिँ 2053 सालदेखि कैलालीको अत्तरिया भन्ने ठाउँमा मेरो बसाइरहेको थियो 7 वर्ष।
हजुर।
अनि त्यो टाइममा अत्तरियामा गरेँ। अनि त्यहाँनिर मैले आफूले गरिराख्दाखेरि चाहिँ म आफू पनि घडी बनाउँथेँ र मैले घडी बनाउन त 4-5 जना भाइहरूलाई ट्रेनिङ पनि दिएँ। अहिले पनि दुईवटा भाइहरूले चाहिँ, एकजनाले अत्तरियामै गरिराख्नु भएको छ भरत बोहरा भन्ने भाइले, र एकजनाले चाहिँ काठमाडौँको लाजिमपाटमा गरिरहेको छ निरज महर्जन भन्ने, निरञ्जन महर्जन भन्ने भाइले उसले गरिरहेको छ।
अह।
दुईजनाले जस मैले सिकाएको दुईवटा भाइहरूले गरिराख्नु भएको छ।
तपाईँले त्यो चाहिँ कसरी सिक्नुभयो? ट्रेनिङ लिनुभयो कि आफै हेरेर यसो गर्नुपर्ने रहेछ भन्ने?
मैले त्यस्तै मैले सिकेँ, होइन होइन सिकेकै हो, सिकेकै एकदमै।
अह।
त्यो घडीको सानो सानो पार्ट्सहरू हुन्छ। अब ब्याट्रीवाला क्वार्ट्ज घडीहरूको छुट्टै हुन्छ, अनि अटो घडीहरूको अटो व्हिलहरू हुन्छ, त्यसका सबै चिजहरू बेग्ला बेग्लै हुन्छ।
उहुँ।
फिट गर्ने त्यस्तै हुन्छ। फिट गर्ने चाहिँ मलाई धेरै सिक्न परेन, किनभने यो डिजाइनहरू के के छ, ठकटक कहाँ कहाँ के के गर्ने, आफू एउटा क्रिएटिभ माइन्ड भएकोले धेरै धेरै बेर गर्नु पऱ्यो।
उहुँ।
तर भित्रको पार्ट्सहरू चाहिँ केही सिक्नु पऱ्यो। मैले सिकेकै हो, सिकेरै मैले अरूलाई सिकाएँ। अनि लामो समय गरेँ पनि। अनि कैलालीबाट इटरी बसाइ आइसकेपछि 60 सालको आन्दोलनको टाइममा पसल बन्द गरेर मिना घडी सर्भिस भन्ने फेरि मेरो आफ्नै नाममा थियो।
ए।
पहिले चाहिँ मिना घडी सर्भिस लेखेँ। अनि म आफू कवि पनि, त्यो बेला पनि म कविता लेख्थेँ 2048-49 सालदेखि।
उहुँ।
अनि मिना घडी सर्भिस, फलानु घडी सर्भिस, यो घडी सर्भिस त सबैले राखेको थिएँ।
अह।
घडी त त्यो त मर्मत गरेर बनाइएको हो भनेपछि, बनाउने ठाउँ हो भनेपछि मैले मिना घडी अस्पताल भनेर कानुनी रूपमा चाहिँ दर्ता गरेको थिएँ।
ए, उपचार गर्ने भएकाले, घडीको उपचार गर्ने भएकाले अस्पताल।
उपचार गर्ने होइन, घडी बिरामी भयो, घडीलाई त्यसलाई बनाउने, त्यसलाई त्यो चेक गर्नेहरू पनि त्यस्तै त्यस्तै के के चिजहरू हुने।
उहुँ।
अनि यस्तो सम्झेँ, यसलाई त यो खालको नाम एउटा युनिक नाम राख्नुपर्छ के हो, अलिकति अरूभन्दा छुट्टै राख्नु भनेर त्यो गरेको थिएँ मैले।
अह।
बनाएँ, निकै लामो समय बनाएँ। अनि त्यो बेला तपाईँले भन्नुभएको जस्तो पत्याइँदैन थियो।
अह।
अनि त्यो 53 सालमा पनि म त्यतिखेर पनि बिहा भएको भर्खर भर्खर थियो। अनि म कुर्ता सुरुवाल अरू लुगा भन्दाखेरि साडी मात्रै लाउँथेँ त्यो बेला पनि।
उहुँ।
कपाल चाहिँ त्यो बेला लामो थियो घुँडा घुँडासम्मको।
अह।
अनि कतिपय मान्छेहरू मलाई यो घटना चाहिँ मैले एउटा किताब लेखिरहेको छु कि मेरो जीवनी मिना घडी सर्भिस र म भनेर, अनि त्यहाँ लेखेको छु कि अब अतरिया जस्तो ठाउँ त्यो बेला, अब अहिले त राम्रो विकसित भएको छ, एउटा पिछडिएको गाउँ जस्तो ठाउँ थियो।
हजुर।
अनि छोरी मान्छेले घडी बनाउँदै गरेको, घडी बनाउने काउन्टरमा देखेर मान्छेले नपत्याएर मसँग गफ गर्नको लागि घडीको स्टिकर उक्काएर घडीको स्टिकर लाउन आउनुहुन्थ्यो क्या पुरुषहरू।
उहुँ।
अनि मैले त्यो म अब आफ्नो यहाँ भइराखेको स्टिकर उक्किएको र जबरजस्ती उक्काएको त म घडी मेकानिक भएर त मैले त थाहा पाउँथेँ नि त।
अह, अह।
अनि गफ गर्दै त्यो स्टिकर उक्काएको ठाउँहरूलाई पुछेर राम्रोसँग लगाइदिन्थेँ कि मैले घडीमा स्टिकर लगाएको र मैले घडी वाटरप्रुफ बनाएको लामो समयसम्म चल्थ्यो क्या।
अह।
अनि धेरैजनाले भन्नुहुन्थ्यो क्या, छोरी मान्छेले, महिलाहरूले गाडी ड्राइभ गरेको, महिलाहरूले घडी बनाएको, महिलाहरूले काम गरेको चाहिँ एकदम पर्फेक्ट हुन्छ भनेर मैले यो घडीमा पानी नपस्ने बनाइदिएको, वाटरप्रुफ बनाइदिएको, 6 महिनाको ग्यारेन्टी लिएर बनाइदिन्थेँ कि।
उहुँ। अह।
मैले बनाइदिएको त्यो बेला त्यत्रो 53-54 सालमा नै मैले एकदम महँगो लिन्थेँ कि, घडी खोलेको मात्रै पनि चार्ज लिन्थेँ, चेक गरेको मात्रै पनि क्या।
ए। हो कि? अह। त्यस पछाडि यहाँ इटरी आएर पनि सुरुवात गर्नुभयो।
इटरी आएर गरेँ, तिनै सामान ल्याएँ, त्यही दराजहरू, त्यही काउन्टरहरू नै ल्याएर मैले यहाँ थालेँ।
ए।
तर कस्तो भयो भने 62-63को आन्दोलन सुरु भयो। त्यो आन्दोलनमा चाहिँ म अब सक्रिय राजनीति गर्ने मान्छे, कैलालीमा पनि म राजनीति नै गर्थेँ।
उहुँ।
अनि यहाँनिर चाहिँ मेरो घडी पसललाई भन्दा मैले आन्दोलनको त्यो आधी बेहेरी भइरहेको बेलामा मैले त्यता जानु पर्यो। अनि त्यो कोठाको भाडा मात्रै तिर्ने
अर्को मान्छे थिएन, तपाईँ आफै गर्नुहुन्थ्यो त्यसैले पनि।
थिएन, म आफै गर्ने। अनि त्यस पछाडि बन्द गर्न, काउन्टर थन्काउन, पसल बन्द गर्न, त्यो मात्रै भयो।
उहुँ।
अनि पसल छोड्दै मैले भ्याइनँ। गर्दा गर्दै मैले ती सामानहरू पनि बेचिदिएँ, हस्तान्तरण गरेँ अरूलाई।
उहुँ। जे होस्, एउटा इतिहासमा नाम चाहिँ राख्नुभयो।
हजुर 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 रह्यो, राख्छु भनेर त होइन, परिस्थितिले मलाई विभिन्न कर्महरू गराइरहेछ, म गरिरहेको छु।
अँ। अह।
समय र परिस्थितिको मान्छे दास होइन्छ भनेर लेखेको, देखेको, भनेको, सुनेको, तर धेरै खालको कर्महरूले मलाई डोराइरहेको छ। म ती कर्महरू गरिरहेको छु।
हजुर। अब अर्को शरीर दानको कुरा गरौँ न। शरीर दान गर्ने कुराले केले चाहिँ प्रेरित गर्यो?
शरीर दान गर्ने कुरा चाहिँ अहिले हामी इटरीमा छौँ।
कहाँ तपाईँ कहाँ दिन खोज्नु भएको छ?
हजुर, यहाँ हामी अहिले इटरीमै छौँ।
हजुर।
इटरीमा एकजना यो चोकबाट अलिकति पूर्व लाइन लाग्दाखेरि माछापुच्छ्रे ब्याङ्कहरू भएको घर छ। त्यो नारायण बाबु श्रेष्ठ अङ्कलको घर हो। नारायण बाबु श्रेष्ठ अङ्कल काठमाडौँमा मृत्यु भयो उहाँको उपचारको क्रममा।
उहुँ।
अनि हामी त्यहाँ गयौँ।
अनि त्यहाँनिर थाहा पाएँ कि मैले उहाँले शरीर दान गर्नुभएको छ। उहाँको शरीर इटरी पुगेपछि चाहिँ शरीर चाहिँ धरान जान्छ गोपा क्याम्पमा।
हजुर।
उहाँको शरीर फेरि अरू अङ्गहरू काम लाग्छ, शरीर काम लाग्छ हस्पिटलमा। अनि उहाँको चाहिँ कुसको डेथ बडी बनाएर लास बनाएर बुढी खोला लग्ने भनेर मैले कहिलेदेखि आँखा दान गर्छु, आँखा दान गर्छु भनेर सोचिरहेको थिएँ। अनि त्यो नारायण बाबु अङ्कलको निधनपछि चाहिँ मलाई यस्तो भयो कि म पनि शरीर दान गर्छु, शरीरको सबै भित्री अङ्ग काम लाग्छ। अब अहिले थाहा हुँदैछ यो स्किन पनि काम लाग्छ, यो के के भएर छालाहरू साट्न परेको व्यक्तिहरूलाई फेरि यो छाला पनि काम लाग्छ। बाँकी शरीरका यो भागहरू त त्यो डाक्टर पढ्दै गरेका, चिकित्सा शास्त्र अध्ययन गर्दै गरेका नानी बाबुहरूलाई, हाम्रो छोराछोरी उमेरका बच्चाहरूलाई काम लाग्ने भयो, हस्पिटललाई काम लाग्ने भयो। मैले यो शरीर चाहिँ बाल्नु हुँदैन, बालेर खरानी बनाउनु हुँदैन, या अर्को संस्कार पनि छ गाड्ने, त्यो दुइटै गर्नु हुँदैन। हाम्रो भौतिक शरीर कहीँ काम लाग्छ, फेरि अर्को व्यक्ति बाँच्छ हाम्रो शरीरको अङ्गले भने बाँच्न दिनुपर्छ भनेर शरीर दान गर्नलाई निर्णय गरेँ। अनि ड्याडीलाई सुनाएँ, ड्याडी एकदम खुसी हुनुभयो, ठिक निर्णय गरिस् ल दे भन्नुभयो, सही गरिदिनुहुन्छ भनेको गरिदिन्छु भन्नुभयो। मम्मी पनि खुसी, सबैजना 5जना परिवारको सही गर्नुपर्छ, हुन्छ भन्नु।
एहे एहे अँ। एकाएक त्यो सुनाउँदाखेरि कहाँ हुन्छ, हाम्रो धर्म ग्रन्थले चाहिँ फरक कुरा गर्छ होइन, धार्मिक हिसाबले त हामी फरक छौँ हाम्रो भन्ने कुरा गर्नु भएन, यो ठिक छ भन्नुभयो।
मम्मीले चाहिँ पहिले मान्नु भएन, हुन्छ ड्याडीले त एकै सुन्ने बित्तिकै दिनु दिनु देऊ देऊ, के गर्नु त बाल्नुभन्दा अरू त काम लाग्छ नि त, अरू मान्छेलाई बाँच्छ नि त, शरीरको भित्री अङ्ग काम लाग्यो नि, मुटु लाग्यो, कलेजो काम लाग्यो, अनि किडनी काम लाग्यो, आँखा काम लाग्यो, छालाहरू काम लागे, बाँकी रहेको यो मांसपिण्डहरू विद्यार्थीहरूलाई चिकित्सा शास्त्र अध्ययन गर्दैकोलाई कति काम लाग्यो, लागोस् न फेरि।
आँखा काम लाग्छ धेरै त।
अनि म भन्ने गरेको छु अहिले 9 वर्ष पुरा भएर 10 वर्ष लागेको छ। हामी बाँच्दा पनि त जिन्दगीको प्रयोगशालामा कसै न कसैको लागि, देशका लागि, पार्टीका लागि, हामीसँग सम्बन्ध भएका प्रिय व्यक्तिको लागि, ती सम्बन्ध निभाउनुको लागि हामी काम लागिरहेछौँ, प्रयोगमा आइरहेछौँ। हामीले कसै न कसैले प्रयोग गरिरहेछ कि, सुखद प्रयोग गरोस् या दुःखद प्रयोग गरोस्, यो जिन्दगीलाई हामीलाई कसै न कसैले प्रयोग गरिरहेछ।
कति गजबको कुरा गर्नुभयो तपाईँले।
मरेपछि पनि, मृत्युपछि पनि हजुर हजुर हामीलाई प्रयोग गरिरहेको छ।
यो प्रयोगशालाका हामी सामग्री हौँ, कसैले हामीलाई प्रयोग गरिरहेको छ।
हामी आफै पनि काहीँ काहीँ प्रयोग भइरहेछौँ, कहीँ खुसी खुसी प्रयोग भइरहेछौँ। कसैले मलाई प्रयोग गरिरहेछ, म कति खुसी भएर सौहार्दपूर्वक त्यो प्रयोग भएको काम गरिरहेछु, नियमित रूपमा काम गरिरहेछु, त्यो काम ला कस्तो होला के होला भनेर आत्तिँदै गरिरहेको हुन्छौँ। अब मृत्युपछि पनि अब हस्पिटलको प्रयोगशालामा हाम्रो शरीर फेरि काम लाग्छ। मेरो शरीर काम लागोस्, म खुसी छु, आँखा काम लागोस्, ओठ काम लागोस्, लाग्ने हो भने होइन, भित्रको अङ्गहरू सबै काम लागोस्, फेरि अर्को व्यक्ति बाँचोस्,
हरेक अङ्ग प्रत्यङ्ग काम लागुन्, एउटा व्यक्तिको त्यो शरीरका विभिन्न अङ्ग प्रत्यङ्गहरूले अवयवहरूले अरू धेरैलाई सहयोग पुगोस् पुगोस् भन्ने तपाईँको।
हजुर सहयोग पुगोस्, फेरि बाँचोस् मेरो शरीरका अङ्गहरू, फेरि कसैको प्राण भरोस्, जीवन बाँचोस्।
झट्ट हेर्दा चाहिँ हामीले अब यो आफ्नै खालका तर्क वितर्कहरू छन्, आध्यात्मिक चिन्तनहरूले बोल्ने कुरा, भौतिकवादीहरूले बोल्ने कुरा एउटा पाटो भयो। तर अब तपाईँले भन्दै गर्दाखेरि मेरो शरीर पोलिसकेपछि त सकियो अथवा गाडिसकेपछि त सकियो, तर त्यो शरीर चाहिँ अर्कोलाई प्रयोग गर्यो भने त बाँचिरह्यो नि त, बाँचिरह्यो भन्ने,
सक्यो खरानी बाँचिरह्यो नि त। जस्तो मेरो मुटु कहीँ गयो भन्दा मुटु फेरि अरू त बाँचिरह्यो, किडनी बाँचिरह्यो होइन, फोक्सोहरू के के काम लाग्छ यी हाम्रा अङ्गहरू, ती सबै काम लागोस्।
बाँचिरह्यो।
आँखाहरूले फेरि अर्को संसार देख्यो नि त।
देख्न पाइयोस्।
मेरो भौतिक शरीर त ढल्यो, प्राण गइसकेपछि यो शरीर काम लागेन भनिन्छ, तर फेरि शरीर काम लाग्छ। बाँचुन्जेल त कति प्रयोग हुन्छौँ हामी, हेर्नु त, होस सम्हालेदेखि अनि बिहानदेखि रातिसम्म, निदाउनु अगाडिसम्म र बिउजेदेखि कति अरूको लागि प्रयोग हुन्छौँ, फेरि प्रयोग हुन्छ हस्पिटलमा, अस्पतालको प्रयोगशालामा पुनः प्रयोग होस्।
पक्कै पनि, पक्कै पनि। कति गजबको कुरा। अब तपाईँ कवि पनि तपाईँ नै, राजनीतिज्ञ पनि तपाईँ नै, एउटा टेक्निकल लाइनको भनौँ न प्राविधिक क्षेत्रको व्यक्ति पनि तपाईँ नै, धेरै क्षेत्रका धेरै गुण धेरै विशेषता भएको मान्छे।
हजुर हजुर। अर्को पनि थियो नि, थाहा पाउनु भएको रहेछ। म त्यो रिसोर्ट पनि सञ्चालन गरिरहेको मान्छे हो नि। यहाँ पनि छ नि भोजपुरमा, अस्तिको नदीले बगाइदियो ठुलो बाढीले। मेरो बेनी रिसोर्ट मेरो हो, त्यो दुईटा नदीको बिचमा, अरुण नदी र सुनकोशी नदीको बिचको डाँडा मेरो हो, भोजपुरको हतुवागढी भन्ने ठाउँमा।
ए ओहो,
रिसोर्ट व्यवसाय पनि हो।
व्यवसायी,
हजुर।
कति गजब कुरा।
काठमाडौँमा पनि त्यो कपनमा किमाथाङका रिसोर्ट। अनि त्यो चाहिँ म एकपल्ट लामो समय बिरामी भएँ, अनि त्यो बिरामी भएको टाइममा अलिकति पार्टनर सहितको थियो, पार्टनरहरूले अलिक कस्तो गडबड भयो, त्यो कुरा नगरौँ होइन।
हजुर।
अनि त्यस पछाडि मैले त्यो हस्तान्तरण गरेँ। गाडी थियो हजुर
भनेपछि त एक व्यक्ति अनेक रूप, गुण, विशेषता।
गरेँ। मैले अघि भनेको थिएँ नि, मलाई समयले परिस्थितिले विभिन्न कर्महरू गर्न लगाएको छ, धकेलिरहेछ। म ठेलिएर विभिन्न कर्महरू गरिरहेको छु, थाहा छैन कहिलेसम्म के के कर्म गर्न सक्छु। जहिलेसम्म थाक्दिनँ, नथाकुन्जेल भर्सक नथाकोस्, म भित्रको म ऊर्जा भइरहोस्, आइरहोस्, नमिलोस्।
ऊर्जा आइरहोस्, त्यो सुस्तता नमिलोस्, नआओस्।
घरिघरि त थाकेको अनुभूत हुन्छ, म नथाकौँ भन्छु, थकाउन खोज्छ परिस्थितिले।
कति तपाईँका कति महान विचारहरू, कति त्यो ऊर्जाशील विचारहरू छन्।
हजुर हजुर
अब हामी अलिकति राजनीतिक, एकदम समसामयिक राजनीतितिर प्रवेश गरौँ। मलाई लाग्छ तपाईँ अब यी सबै कुरालाई भन्दा पनि राजनीतितिर बढी आकर्षित हुनुभएको छ, यतिखेर लागि पनि रहनुभएको छ।
हस् हस्
धेरै मान्छे अनि तपाईँको पनि चाहना, धेरै मान्छेको चाहना चाहिँ कोशी प्रदेशको एउटा मन्त्रालय सम्हालेर छोटो समयमा केही देखाउने तपाईँले धेरै अगाडिदेखि प्रण गरेको हामीले बुझेका छौँ, सुनेका छौँ।
हजुर
यो कहिले पुरा हुन्छ?
हुनसक्छ चाँडै, जे पनि हुनसक्छ राजनीतिमा, भरोसै हुँदैन। चाँडै होस् भन्ने चाहन्छु। मैले जे जे सङ्कल्प गरेको छु त्यो सङ्कल्प धेरैजनाले फोटो टाँस्नलाई मन्त्री हुने भन्ने पनि कति ठाउँमा सुनेको छु। म मेरो फोटो चाहिँ पछि टाँसियोस्।
त्यति मात्रै होइन, तपाईँलाई बेला बेलामा मान्छे तपाईँ काठमाडौँ जाँदाखेरि केपी ओलीसँग चाहिँ फोटो खिच्दाखेरि फेरि गइन् लबिङ गर्न, फेरि अब एक त्यो बुस्ट पाउनको लागि चाहिँ फेरि हेर त गएको, अब छिट्टै मन्त्री हुने होला अथवा के होला।
म हजुर
प्रत्येकपल्ट तपाईँ जाँदाखेरि भेट्टाउनुहुन्छ, उहाँसँग फोटो खिचाउनुहुन्छ, त्यो फोटो देखिन्छन् अनि धेरैलाई चाहिँ डाहा हुन्छ अरे के, त्यो हो?
म त ढुक्कै त्यही पनि हुन्छु नि। यस्तो अहिले त म हिजो आज त फोटो त कति खिचिन्छ खिचिन्छ बुवासँग ग्रुपमा, सिङ्गल पनि बाउछोरीको मात्रै पनि खिचिन्छ।
सुन्नुभएको छ?
तर हिजो आज धेरै भयो म पुग्ने बित्तिकै फोटो पोस्ट नगरेको, किन बुवा आफैले पनि भन्नुहुन्छ, बुवाभन्दा अचम्म लाग्यो होला फेरि। बुवाले आफै पनि भन्नुहुन्छ तैँले फोटो खिच्छस् अनि हाल्छस् अनि तँलाई कस्तो डाहा गर्छन्, तैँले केही गर्दिनस्, तँ यति सोझिछस् र पनि तेरा शत्रु किन हुन्छस् भनेदेखि मैले चाहिँ तँलाई माया गरेँ राम्रो गरेँ भनेर चाहिँ तँलाई डाहा गर्छन् भन्नुहुन्छ। थुप्रै भयो फोटो हाल्दिनँ म त, त्यही नै हुन्छु, ढुक्कै गुन्डोमै हुन्छु नि। अस्तिको चोटि जाँदा पनि म 5-7 दिनसम्म गुन्डोमै थिएँ। त्यो त डाहा गर्ने कुरै हुँदैन, किनभने बुवालाई केपी शर्मा ओलीलाई पूर्व सम्माननीय प्रधानमन्त्री वर्तमान हाम्रो पार्टीका अध्यक्षज्यूलाई मैले बुवा भनेको र बुवासँग नजिक भएको भर्खरै होइन।
ए अँ।
जुन बेला बुवा आज सेरिङ फोटोमा आइरहेको थियो, मैले लेखेँ पनि ईश्वर कामरेडले एउटा नराम्रो शब्द, तुच्छ शब्द, एकदम छुच्चो शब्द बोल्नु भएको थियो, त्यसको उत्तर दिएर मैले एक लाइन लेखेको पनि थिएँ। अनि बुवा र मेरो त्यो 16-17 वर्ष अगाडिको फोटो हालेको थिएँ, फेरि सम्झेँ, नगर मिना नगर यस्तो नलेख भनौँ, मेरो भित्र अन्तरात्माले मेटेको चाहिँ छुइनँ, मैले त्यसलाई अनलिमी गरेर आएको छु।
ए।
बुवा आज भनेको होइन, बुवा भन्नेहरूलाई सोध्नु भनेर एउटा छुच्चो शब्द बोल्नु भएको छ क्या। बुवा भन्ने शब्द त एउटा भरोसाको, जिन्दगीको भरोसाको पहाड हो क्या, अभिभावक मानेको हो कि। अब यो हेरेपछि चाहिँ ईश्वर कमरले पनि देख्ला। अनि ईश्वर कमरले त्यस्तो भन्न हुँदैन, उहाँ पनि अभिभावक हो हाम्रो, बुवा समान नै हो उहाँ पनि, मेरो ड्याडीहरूकै उमेरको हो उहाँ पनि, तर त्यसो बोल्न हुँदैन क्या। उहाँले त्यो बोलेको देखेर चाहिँ अनि त्यो ठ्याक्क सेरिङमा आइरहेको रहेछ बुवा, एकदम कस्तो क्या त्यो 17-18 वर्ष अगाडि बुवा कस्तो अहिलेको जस्तो हुन्न थियो, अलिक अर्कै हुनुहुन्थ्यो। अनि म पनि अलिक अर्कै त्यो फोटो आएको थियो नि लेखेर कस्तो छुएको थियो क्या मलाई त्यो ईश्वर कमरले बोल्नुभएको कुराहरूले। मलाई कस्तो छिटो छिटो एन्सर दिन मन लाग्छ क्या बुवालाई कसैले आक्रमण गरेको देख्यो भने। किन बुवालाई बुवा भनेर हामी भनेर म अहिले बा भन्नेहरूसँग म आफूलाई तुलना गर्दिनँ, मैले बुवा भन्छु।
ए अच्छा।
अहिले आम भाइ बहिनीहरूले बा भन्नुहुन्छ। बुवा भनेको त कतिखेर कतिखेर 17-18 वर्ष भयो जुन बेला बुवा केही पनि हुन्न थियो, पार्टीको एउटा अध्यक्ष पनि हुन्न थियो, प्रधानमन्त्री पनि होइन, केही पनि होइन। सामान्य बेलामा बुवाले हामीलाई माया गर्नुभयो, छोरी भन्नुभयो, मेरो छोरी सानी थिए, नातिनी भन्नुहुन्थ्यो, बोकेर हिँड्नुहुन्थ्यो। अब मेरो छोरी नै 24 वर्षको भइसक्यो होइन। अनि त्यस्तो होइन, डाहा गर्न पर्दैन, डाहा गर्ने साथीहरूलाई त कसैलाई केही भनेर नै सकिँदैन।
तर डाहा गर्ने मान्छे रहेछन्।
रहेछन्, छन्
त्यही डाहा गर्ने मान्छे अलि बढी भएर हो कि तपाईँले चाहेको, सोचेको, तपाईँले चाहना राख्नुभएको त्यो चाहिँ प्रदेशको, कोशी प्रदेशको मन्त्री
रोकिएको। हजुर
हुन नसक्नु भएको त होइन?
अब नभन्नु है भन्नुहुन्थ्यो कतिपय साथीहरूले यस्तो कुरा, यो चाहिँ कस्तो भनिदिने मन लाग्यो। अहिले डाहा गर्नुहुनेले पनि सुन्नुहोस्। अब
अझ मैले थोरै तपाईँलाई जोडेँ ल, त्यो चाहिँ अध्यक्षज्यूको नजिक भएर हो अथवा अर्को केही भएर हो?
हजुर यस्तो डाहा चाहिँ अध्यक्षज्यूसँग नजिक भएर बुवाले छोरी आफ्नो छोरी भनेर माया गरेर त्यो डाहा भएको।
किनकि हजुर।
अब यस्तै कुरा गर्दाखेरि चाहिँ मलाई केपी बुवाले अध्यक्षज्यूले यो उम्मेदवारी भर्न लगाउनु भएको भरेको मैले भरेको चाहिँ मलाई भर भनेको बुवाले गएर भर भनेको चाहिँ माथि हो सङ्घीय सरकारमा उम्मेदवारी नाम यहाँ निस्क्यो। अनि पछि मैले बुवासँग म रिसाएँ, म त यहाँ नाइ भनेर भन्दाखेरि तिमीहरू त र हिक्मत भएर सरकार चलाउनुपर्छ भन्नुभएको थियो। यानि कि बुवाको भाषामा पहिलो शपथ ग्रहणमै पहिलो मन्त्रीमण्डलमै म हुनुपर्छ भन्ने चाहना थियो।
ए
आज मैले अन्त नखोलेको कुराहरू पनि खुल्छ क्या कहिलेकाहीँ।
थियो, अह अहो,
बुवाको केपी बुवाको चाहना, बुवाले गर्दा बुवाले म त्यहाँ जाँदाखेरि म मन्त्री हुनलाई गएको, बुवालाई भेट्न यो भन्न गएको, कतिपय सयौँ भेटमा त हाम्रो मन्त्रीको कुराकानी पनि हुँदैन, अरू अरू कुराहरू हुन्छ। म ढुक्कै ती बस्दा मैले कतिपल्ट बुवा र म सँगै हुँदा कतिपल्ट मन्त्री हुने कुरा गर्नु, त्यस्तो पनि हुन्छ र काहीँ हुँदैन, हुँदैन नि, कहाँ हुनु त्यस्तो, कतिपय कुरामा अरू अरू हुन्छ।
त्यो शोभनीय पनि भएन। तर हिक्मत कार्की र मिना श्रेष्ठ भएर मिलेर कोशी प्रदेश सरकार चलाउनुपर्छ
तिमीहरूले सरकार चलाउनुपर्छ हिक्मत र त भएर भन्नुहुन्थ्यो। त्यो भनेको त हामीलाई एकदम क्लोज भएर भनेको हो नि त, पठाएको हो, कोशी प्रदेशमा पठाएको हो।
भनेर तपाईँलाई त्यहाँ पठाएको भन्नुहुन्थ्यो बाले। अह
तर अहिले रोकिएको भनेको कुरा नै ढा एउटा ईर्ष्या हुन्छ नि। हामी त कहिले कहिलेदेखि हो नि त केपी गुटको मान्छे भन्नुहुन्थ्यो क्या पहिले पहिले। मिना अहिले नजिक गएर भइसक्यो, मिना चाहिँ एकदम किचन क्याबिनेटको भइसक्यो भन्ने मान्छेहरू हुनुहुन्छ नि त। यहीँ हुनुहुन्छ, कोशी प्रदेशमै हुनुहुन्छ। उहाँलाई जलन हुन्छ नि त, सही नसक्नुहुन्छ। उहाँहरूभन्दा म उमेरमा पनि जुनियर, उहाँहरूभन्दा उमेरमा पनि जुनियर, उहाँहरूभन्दा सङ्गठनको काम गतिविधिमा पनि म जुनियर भएको हुनाले उहाँहरूलाई आरिस हुन्छ, डाहा हुन्छ, सही नसक्नुहुन्छ। त्यो हुनको लागि एउटा क्षमतावान मान्छेलाई रोक्नु त गलत हो नि त। मैले त्यहाँ पुगेर काम गरिनँ र केपीको छोरी मात्रै हो भनेर बसेँ भने पो मलाई गाली गर्नु हुन नदिनु।
पक्कै पनि
मैले मेरा एजेन्डा यो यो छन्, यो यो गर्छु भने त मलाई पठाएर त एकपल्ट परीक्षण त मलाई गरेर हेर न, प्रयोग गरेर त फेरि हेर न भन्न मन लाग्छ क्या मलाई डाहा गर्नेहरूलाई।
हो। परीक्षण गर्ने, त्यो मूल्याङ्कन गर्ने चाहिँ अवसर चाहियो।
हजुर चाहियो नि, मैले सकिनँ भने ल सकिनँ कि कम्तीमा 3 महिना मात्रै मैले चाहेको ठाउँ दियो भने मैले के गर्छु के गर्दिनँ के। नेपाल सरकार र कोशी प्रदेश सरकारको बिना पैसा मैले काम कति ठुल्ठुला काम गर्छु, ती योजनाहरू मैले ल्याएर गरेँ भने के भन्नुहुन्छ उहाँहरूले? गर्न त दिनु त, त्यो छ मसँग योजनाहरू छ।
त्यो छ, त्यो योजना छ, त्यो परिकल्पना तपाईँले तयार पार्नुभएको छ, योजना छ।
कुराकानी पनि भइसकेको छ। म मन्त्री भएँ भनेदेखि तपाईँलाई हामी यो यो प्रोजेक्ट मैले खोजेको भन्न मिल्छ, पर्यटन मन्त्री हुन खोजेको चाहेको पहिल्यैदेखि नै सांसदको उसमा पर्दैदेखि नै पर्यटन हुने यो यो काम गर्छु भन्ने हजुर।
त्यो मन्त्री चाहिँ कुन मन्त्री मिल्छ भन्न? पहिलो चाहिँ पर्यटन मन्त्री नै। यदि हजुर, यदि त्यसो नभए पर्यटन मन्त्रालय सम्हाल्न नपाउँदाखेरिको अवस्था
नपाउँदा पनि जुनै मन्त्रालय भए पनि मैले जुन लिस्टहरू बनाएको छु त्यो लिस्टहरूको भएको कामहरू गर्छु,
3 महिनाभित्रमा तपाईँले देखिने गरेर देखाउनुहुन्छ, गर्नुहुन्छ।
देखिने गरी नै। 1 महिना 2 महिनाले सम्पन्न हुँदैन, 3 महिना लाग्छ ती कामहरू हुनलाई। 3 महिनाभित्र कोशी प्रदेशमा देखिने गरी, संसारले देख्ने गरी काम गर्छु।
त्यो त मुख्यमन्त्रीज्यूलाई पनि त ठुलो सहयोगको कुरा हो नि त। त्यो त आफ्नो मन्त्रालयमा आफ्नो मन्त्रीले गरेको त फेरि श्रेय पनि त उहाँलाई जान्छ नि त।
उहाँ मुख्यमन्त्री हुँदै मलाई रहन मन लागेको। हजुर, उहाँलाई जस जान्छ नि त, श्रेय उहाँलाई नै जान्छ, उहाँलाई जान्छ।
भनेपछि म गर्छु भन्ने मान्छेलाई पछाडि पछाडि धकेलिरहेको अवस्था छ।
केपी बुवालाई मैले निकै अगाडि सुनाएको, यो बुवा प्रधानमन्त्री हुँदैखेरि सुनाएको कुरा हो। अनि एउटा कुराकानी हुँदाखेरि अलिक टिमहरू थियौँ, म यी यी कामहरू गर्छु, अब मैले यहाँ चाहिँ भनिनँ है पब्लिकली सबै हुने, त्यहाँ त्यो टिममा चाहिँ यो यो कामहरू म गर्छु, तर नेपाल सरकारको पनि म बजेट माग्दिनँ, कोशी सरकारको पनि बजेट माग्दिनँ, यी यी कामहरूलाई सम्पन्न गर्छु भन्दाखेरि उहाँहरूले यस्तो यति तर्क गर्न त मान्छे नै देखेको थिएनौँ हामी, यसरी अडानका साथ यो गर्छु भनेर दाबाका साथ भन्ने मान्छे त यहाँ आउँदा के चाहिनु भन्नुहुन्थ्यो कि।
ओके। त्यो बजेट जुटाउने कुरा पनि ठुलो कुरा हो, तर
ठुलो कुरा हो नि, जस्तो कोशी सरकारको बजेट 1 रुपियाँ पनि लगानी बिना हामीले काम ठुल्ठुला कामहरू ती काम गर्दा त फेरि हाम्रो कोशी प्रदेशकै युवाहरूले, कोशी प्रदेशकै क्षमताशील योग्य व्यक्तिहरूले जागिर पनि पाउनुहुन्छ, रोजगारी पनि पाउनुहुन्छ। त्यसले त मैले गरेको कामले त
यति राम्रो काम गर्ने मान्छेले किन पाएन त ठाउँ?
यो त गम्भीर कुरा आयो नि त।
यो त अघि तर्क गरिहालेँ यहाँ त।
तर त्यसरी पनि त्यो डाहा गर्ने, ईर्ष्या गर्ने अथवा नभइदिएदेखि हुन्थ्यो भनेर मात्रै पनि त भएन नि त।
हजुर
त्यो त मुख्यमन्त्रीले, पार्टीका उपल्लो तहका नेतागणले थाहा पाउनु पर्यो होइन?
हजुर, थाहा पाउनुपर्छ।
तपाईँहरूकै भाषामा कुरा गर्ने बाले थाहा पाउनु पर्यो, बुवाले थाहा पाउनु पर्यो, गर्नु पर्यो नि त।
थाहा पाउनु भएको छ उहाँले, उहाँले थाहा पाउनु भएको छ।
तर पनि यो त फेरि तपाईँमाथिको ठुलो अन्याय हो, धोका हो, यो त अन्याय हो।
यो अन्याय, म माथि अन्याय हुँदाखेरि चाहिँ हाम्रो कोशी प्रदेशको विकासमा पनि अन्याय हुन्छ,
त्यसको प्रत्यक्ष असर चाहिँ फेरि कोशी प्रदेशलाई पनि गयो।
असर गर्छ। हो, मैले लगानी सम्मेलनको कुरा गर्दाखेरि किन यस्तो बोलेको भनेर सांसदहरूलाई टोकस गरिन्छ भन्ने सुनेको थिएँ। मैले टोकस पहिलोपल्ट सुनेको, आज फेरि नबोलेको कुरा बोलिनु भयो यहाँ। मलाई कसैले दलबाट अब्जेक्सन आयो भने त्यो कुरा पनि मलाई स्वीकार छ। कोशी प्रदेशमा लगानी सम्मेलन गरिने कुरा भयो।
हजुर,
लगानी सम्मेलन 3 महिना सारियो। लगानी सम्मेलन जति पछाडि सारिन्छ त्यति नै हाम्रो कोशी प्रदेशको विकास पनि पछाडि सर्छ भनेको थिएँ कि मैले। किन सारियो भनेर मैले शून्य समयमा बोल्दाखेरि भनेको थिएँ कि गर्नुपर्छ।
स्वाभाविक रूपमा गर्न सक्ने कामहरू बेलैमा गऱ्यो भने राम्रो हुन्छ।
बाहिर हाम्रा नेपालका बाहिर बसेका एकदमै धेरै ठुलो पुँजी बोकेर बसेका र बाहिर देशका व्यक्तिहरूले हामीलाई लगानी गर्न तयार भएर यहाँ नेपालमा आएर बसिरहेछन्। अनि हामीले चाहिँ केही न केही बहाना पारेर त्यो सम्मेलन त महिनौ सार्ने होइन नि त। त्यो सार्दाखेरि चाहिँ हाम्रो विकास पनि सर्छ। जस्तै मैले यो यो गर्छु भनेर मैले एउटा जे खाका कोरेको छु, म मन्त्री नहुँदा त ती खाका पनि अल्झिरहेछन्। खै त अहिले हुनुहुन्छ त मन्त्रीहरू, मैले गर्छु भनेको योजना त उहाँहरूले पनि त गर्न सक्नुहुन्थ्यो नि त, गरेर देखाउन सक्नुहुन्थ्यो नि त। त्यो हुँदा त पर्यटकीय रूपमा देशलाई धेरै देशका पर्यटक भित्राउन सकिन्थ्यो, पर्यटन व्यवसायीहरूलाई व्यवसाय दिइन्थ्यो।
पक्कै पनि हो।
एउटा पर्यटनको एउटा कुनै काम हुँदै गर्दाखेरि त त्यो पर्यटनको केन्द्रबिन्दु भएको वरिपरि आसपास हजारौँजनाले व्यवसायीहरू बढ्थे, रोजगारी पाउँथे, कति त्यो त धेरै कुरा हुन्छ नि।
अब भनेपछि अब चाहिँ यो महाधिवेशन पश्चात हुन त अब कोशी प्रदेशको सरकार गठन एउटा समय थियो, एउटा परिस्थिति थियो, परिवेश थियो, त्यसमा भयो।
हजुर हजुर
अब अहिले फेरि परिस्थिति बदलिसकेको छ, भोलि कति सजिलो हुन्छ थाहा छैन, धेरै समय पनि छैन।
हजुर,
महाधिवेशन पश्चात त्यो तुरुन्तै काम हुन सक्छ?
अब 2 वर्ष छ,
तपाईँको त्यहाँ अवतरण हुन सक्छ मन्त्रालयमा?
हुनसक्छ। त्यो मैले भन्दै सकिनँ, हुनुपर्ने हो, त्यति मात्रै भन्नु। राजनीतिमा कति कुराहरू चाहिँ घोषणा भएपछि मात्रै हुन्छ, घोषणा भएपछि मात्रै
घोषणा भएपछि मात्र हुन्छ। अर्को पाटो नि यतिखेर अघि हामीले सुरुमा तपाईँले पनि राख्नुभएको थियो, अहिले मुलुकका लागि, पार्टीका लागि, सबैका लागि केपी ओली नै चाहिएको छ, नेकपा एमाले चाहिएको छ भन्नुभएको थियो। एमाले भित्रै पनि अहिले अलिक पछिल्लो समयमा हेर्ने भने त बेला बेलामा, खास गरी यस्तै बेलामा, महाधिवेशनको बेला होस्, चुनावको बेला होस्, अलिक प्रष्टसँग धार देखिन थाल्यो क्या पछिल्लो समयमा।
देखिँदैछ,
यो कुनै पनि राजनैतिक पार्टीका लागि, मुलुकका लागि राम्रो त होइन, तर पनि देखिन्छ। अब एक थरी चाहिँ अहिले पछिल्लो समयमा सुनसरीकै कुरा गर्ने भने सुनसरीका केही व्यक्तिहरूलाई पार्टीले अनुशासन सम्बन्धी कारवाही पनि गरेको छ।
गरेको छ।
त्यस पछाडि उहाँहरू असाध्यै यो चाहिँ अनुपयुक्त भयो, उचित भएन र अब वास्तवमा रूपान्तरण हुनैपर्छ भनेर पनि लागिरहनु भएको छ। तपाईँ फेरि होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा नै हुनुपर्छ, बा नै हुनुपर्छ भनिरहनु भएको छ। तर नयाँ पुस्ताहरूलाई यसो हेर्ने भने केही अदृश्य ढङ्गले भित्रभित्र अहिले चुनावको अलिकति माहौल हेर्ने भने फेरि निकै विभाजित भएको अवस्था छ। यसलाई अलिकति समीक्षा गरिदिनुहोस् त।
ल, मैले चाहिँ के देख्छु भने यति बेला देशलाई देशी विदेशी विभिन्न खालका, अब यो फलानुले मात्रै नभनौँ, विभिन्न तत्त्वले आक्रमण गरेको छ। घर जलेको छ, देश जलेको छ। यो देश जलिरहेको बेलामा, घर जलिरहेको बेलामा घरमा अरूले आतङ्कवाद सिर्जना गरेर आतङ्ककारीहरूले हाम्रो घरलाई आक्रमण गरिरहेको बेलामा बुवा तपाईँ निस्केर जानु त भनेर हाम्रो घर मुलीलाई निकाल्न चाहिँ हामीले हुँदैन। पार्टीको पङ्क्ति, एउटा पार्टीको घरभित्र बसेका सदस्यले घरको मुलीलाई बुवा आज हामीलाई आक्रमण गर्दैछ, तपाईँ निस्केर गइहाल्नु त भनेर उहाँलाई निकाल्ने होइन। यति पनि मलाई भन्न आउँछ कि यस्तो लाग्छ कि मलाई यो बेला चाहिँ नेकपा एमालेको नेतृत्व गर्ने केपी ओली मात्रै भएको कारणले मात्रै होइन, यो देशकै नेतृत्व गर्नको लागि चाहिँ केपी ओली नै चाहिन्छ। देशलाई जोगाउनको लागि, देशको सीमालाई जोगाउन, नाकाबन्दीको विरुद्ध बोल्न कसले सक्यो, कसले बोल्यो भन्दा त सम्माननीय केपी शर्मा ओलीले बाहेक कसैले पनि बोलेन। त्यो देशलाई बचाउनको लागि, हाम्रो देशलाई क्या, यो देशलाई कसरी जोगाउने भन्ने खालको त कल्पना मात्रै गर्नुहुन्छ होला कतिले, कतिले बोल्नु होला, हामीले पनि बोल्छौँ, तर हाम्रो बोलीलाई कहाँसम्म पुर्याउने, त्यो एउटा बोली पुग्ने पनि एउटा आयतन हुँदो रहेछ ठाउँ। तर केपी शर्मा ओलीले मात्रै यो देशको रक्षा गर्न सक्नुहुन्छ। रक्षा कवचको लागि पनि हामी एमालेको नेतृत्वलाई राख्न मात्रै होइन, देशलाई जोगाउनको लागि पनि, देशको नेतृत्व गर्न पनि, फेरि पनि प्रधानमन्त्री बन्न पनि अबको उहाँकै नेतृत्वमा हुनुपर्छ भन्छु म। संसद पुनर्स्थापनाको कुरो त अझै हामीले गरेकै छैनौँ। संसद पुनर्स्थापना हुँदा पनि कसकोमा हुन्छ भन्दाखेरि त फेरि पुनः केपी शर्मा ओलीज्यूकै नेतृत्वमा सरकार बनेर अनि त्यो सरकारले चाहिँ बल्ल चुनाव गराउनु पर्ने हो। खासमा चाहिँ सर्वदलीय सरकार गठन भएर अनि त्यसले चाहिँ चुनाव गराउनु पर्ने। अब अहिलेको परिप्रेक्ष्यमा त चुनाव पनि
फेरि त्यो संसद पुनर्स्थापना भयो भने त फेरि नेपाली काङ्ग्रेसको पनि आफ्नै रिजर्भेसन छ नि त।
हुन्छ। म त भनिरहेको छु संयुक्त सरकार बन्नपर्छ। संयुक्त सरकारले चाहिँ एउटा मिति तोकेर अनि बल्ल चुनावमा जानुपर्छ। किनभने अहिले त खोइ हात हतियार त्यो टाइममा भएको 23-24 गते लुटेका हात हतियार खोइ सबै फिर्ता आए, अनि कैदी बन्दीहरू छुटेर जानुभएको छ, उहाँहरू कहाँ कहाँ हुनुहुन्छ? त्यो खालको यो खालको परिस्थितिमा चुनाव भइहाल्यो भने पनि कसरी हुन्छ भन्ने लाग्छ कि मलाई त। अहिले पनि हामी त हुँदैन भन्थ्यौँ, सरकारमा जान खोजिरहेको छ, अब जानुपर्छ, धेरै आलोचना भयो, हामी ठुलो दल त्यो जनताको बिचमा जान सक्दैनौँ भनेर चुनावमा जानु हुँदैन भने होइन नि त, चुनाव हुन सक्दैन भने होइन नि त। यी देशको विभिन्न कारणले गर्दा भने हो, तर आलोचना बढी भएको कारणले अहिले हाम्रो पार्टीले दल दर्ता गरेर चुनावी प्रोसेसमा ल नि त भन्ने खालको गरेको छ, तर अप्ठ्यारो परिस्थिति छ यस्तो परिस्थितिमा।
परिस्थिति अप्ठ्यारो छ एउटा पाटो। अर्को पाटो भनेको चाहिँ फेरि यतिखेर चाहिँ एक खालको तलदेखि माथिल्लो तहसम्म पनि फेरि एमालेलाई त्यति धेरै अब चाहिँ पुराना चाहे त्यो नेपाली काङ्ग्रेस होस्, नेपाली काङ्ग्रेसले चाहिँ शेरबहादुर देउपाले चाहिँ अध्यक्षता छोडेर कार्यवाहक सभापति दिएको कुरा छ, अन्य अलि कम सक्रिय छन् माथिल्लो तहका, तर एमाले चाहिँ आफै सक्रिय भएर चाहिँ अथवा अध्यक्ष आफै सक्रिय भएर फेरि लागिरहेको अवस्था अलिकति कहिले त पुस्ता हस्तान्तरण चाहिँ कहिले गर्ने त, यो पाटो चाहिँ किन नचाहेको, सधैँभरि सबै समयमा आफै मात्रै हुनुपर्छ भन्ने तर्कले चाहिँ अलिकति यहाँ समस्या पारेको भन्छन् क्या विश्लेषकहरू, चिया गफदेखि लिएर चाहिँ होइन।
होइन, देखेको छु, सुनेको छु। यो चाहिँ अब हस्तान्तरण गर्नको लागि पनि
एउटा सिम्पल उदाहरण मैले स्मरण गराएँ, केही बौद्धिक जमातहरूमा त त्यो खालको त्यतिखेर भीम रावल चाहिँ मन्त्रीलाई त्यतिखेर मन्त्री नदिँदाखेरि 46 सालदेखि खाएको खाइ हुनुहुन्छ त, कहिलेकाहीँ त चुप लाएर बसे भइहाल्यो त भनेर केपी शर्मा ओलीले त्यतिखेर प्रधानमन्त्री हुँदाखेरि भनेको कुरा मान्छेहरूले सम्झिरहँदा छन् कि सम्झिरहँदा छन्। अनि ए बाबा सधैँभरि अध्यक्ष उही खाने, प्रधानमन्त्री उही खाने, अरूले चाहिँ खाँदा हुँदैन। त्यसरी सामर्थ्य कसको कति छ भन्ने कुरा त्यो ठाउँमा पुर्याएपछि, जाँच्दै नजाँचेपछि, मूल्याङ्कन गर्ने ठाउँमै नपुगेपछि कसरी मूल्याङ्कन हुने भन्ने केही व्यक्तिहरू, केही बौद्धिक व्यक्तिहरूको तर्क छ। यसलाई अलिकति प्रश्न पारिदिनुहोस् त।
तपाईँले भन्नुभएको पनि ठिकै हो। अब जसले यो खालको तर्क गर्नुहुन्छ उहाँहरूको तर्क पनि ठिकै हो। जो अध्यक्ष बन्न चाहनु भइरहेको छ उहाँहरूको पनि क्षमताविहीन भनेर त होइन नि त। जो अहिले आइराख्नु भएको छ उहाँहरू पनि अब बुवा सँगसँगैको हाराहारीमा राजनीति गर्नुभएको व्यक्तित्वहरू, अध्यक्ष सँगसँगै जेल नबसे पनि अध्यक्ष जस्तो 14 वर्षको कारागार जीवन, कठोर कष्टकर जीवन नबिताए पनि उहाँहरूले पनि बिताउनु भएको छ, गर्नुभएको छ। उहाँहरूको पनि लामो कहानी छ। अब हामी जन्मिनुभन्दा कैयौँ वर्ष अगाडिदेखिको अघि सुनिरहेको थिएँ मैले अन्तर्वार्ताहरू। अब त्यसो पनि होइन, उहाँले अब अहिलेको अध्यक्षले सधैँभरि बस्छु पनि भन्नुभएको छैन, एक कार्यकाल बस्नुहुन्छ र त्यसलाई सेफ ल्यान्डिङ गर्ने पनि एउटा राम्रो एउटा तरिका हुन्छ, त्यो विधिपूर्वक जानुहुन्छ। अहिलेको बेलामा चाहिँ ड्यासिङ दिएर सबैलाई नियन्त्रणमा राखेर देश विदेशी तत्त्वहरूसँग जुझ्न सक्ने क्षमता चाहिँ जसले जे भने पनि केपी शर्मा ओली बाहेक अरूसँग मैले चाहिँ देख्दिनँ र उहाँ नै हुनुपर्छ भन्ने चाहना राख्छु। र युवा पुस्तामा जाँदाखेरि पनि युवा नेताहरू पनि त हुनुहुन्छ नि त। खोइ त युवा नेताहरू म अध्यक्ष बन्छु भनेर आउनुभएको त मिडियामा युट्युबमा बोलेको खुब देखिन्छ। अनि एकदम सुरक्षित अवतरण गर्नुपर्छ उहाँले भनेर एकदम चर्को स्वरमा हिजो नजिक भएका, अवसर लिने बेलामा नजिक हुनुभएका आदरणीय कामरेडहरूले भनेको पनि सुनेको छु। उहाँहरू आउनु पऱ्यो नि त, कि हामीहरू पनि युवाहरू छौँ, हामीलाई पनि तयार हौ भन्ने सन्देश दिनु पऱ्यो नि त। तर त्यो एउटा बेला आउँछ, त्यसको समय आउँछ। अध्यक्षता गर्नु, पार्टीको अध्यक्ष हुन त्यो ठट्टा गरे जस्तो, परिकल्पना गरेर जस्तो त सामान्य कुरो होइन। यो अलिक हाम्रो पार्टी ठुलो छ, महासागरको अध्यक्ष हुनु भनेको पनि सामान्य ठट्टाको विषय होइन। त्यसैले यसलाई यो अहिलेको आगोको भुङ्ग्रोमा देश भइरहेको टाइममा चाहिँ अहिले हामी खरानीबाट टकटकिँदैछौँ। खरानी अब भर्खर पार्टी कार्यालय हाम्रो खरानीबाट टकटकाएर नयाँ रूपमा फेरि त्यो बनिरहेका छन्। यो बेला चाहिँ हामीलाई साँच्चीकै नेतृत्व गरिने, सबैलाई बुझ्ने, कसैको पनि एकजनाको मात्रै नहुने त्यस्तो खालको नेतृत्वदायी व्यक्ति चाहिँ केपी शर्मा ओली नै हुनुहुन्छ, जसले जे देखे पनि। त्यसैले उहाँकै नेतृत्व चाहिन्छ अहिले चाहिँ।
त्यो चाहिँ 2072 सालको संविधान जारी भएदेखिबाट चाहिँ नाकाबन्दी चाहिँ अघोषित रूपमा भएको नाकाबन्दीको ताकाको त्यो पपुल्यारिटी, त्यो लोकप्रियता बिस्तारै बिस्तारै पछिल्लो समयमा चाहिँ यो 1-1.5 वर्षको अवधिमा मूल्याङ्कन गर्ने भने चाहिँ उहाँ आफैले चाहिँ स्वविवेकले काम गर्नुहुन्न, बढी चाहिँ अरू सहयोगीहरूको साथ लिएर सहयोगीहरूले जे भने त्यसलाई बढी प्राथमिकता दिनुहुन्छ भन्ने आरोप छ कि।
हजुर हजुर हजुर।
यो त तपाईँ त बेला बेला जानुहुन्छ, भेटघाट गर्नुहुन्छ होइन, यो तपाईँको अन्तरात्माले भन्नुहोस् त, ताकि भोलिका दिनहरूमा सहयोगीहरू त प्रशस्त हुनुहुन्छ, सहयोगीहरूले पनि कम्तीमा पनि यो चाहिँ गर्नुहुन्न है, व्यक्तिगत स्वार्थको कुरा एउटा सानो समूहको स्वार्थका लागि चाहिँ नगरेर मुलुककै लागि गर्ने हो अथवा सिङ्गो पार्टीका लागि गर्नुपर्छ भन्ने कुरामा त्यसलाई पछाडि सारेर चाहे त्यो व्यक्तिको रूपमा होस् अथवा सानो समूहको लागि फाइदा हुने तरिकाले त्यो खालको काममा बढी प्राथमिकता दिएको भन्ने आरोप छ कि यो।
त्यो आरोप चाहिँ मैले पनि हजुर त्यो चाहिँ
तपाईँ एकदम अन्तरात्माबाट भन्नुहोस् त, स्वविवेकले काम गर्ने पाटो थियो एकताका थियो, तर पछिल्लो समयमा चाहिँ त्यो चाहिँ बिस्तारै बिस्तारै कमजोर हुँदै गयो भन्ने विश्लेषण छ क्या यो।
भन्छु। हजुर हजुर। म आफू पनि सचिवालयमा रहेको व्यक्ति अनि बुवासँग नजिक रहेको व्यक्ति। यो गर्दा यो हुन्छ, पार्टी र देशलाई बुवाको अध्यक्ष काललाई राम्रो हुन्छ भनेर सुझाव दिने एउटा मान्छे त म पनि हो। मैले पनि त्यो चाहिँ अनुभूत गरेको छु र यो आन्दोलनको ताकापछि मैले एउटा लामो पार्टी अध्यक्षलाई सुझाव भनेर 19 बुँदे सुझाव दिएको थिएँ। त्यो सुझावमा तपाईँले अहिले लिखित रूपमा बुवासँग त अब बुवा उता सेनाको उसमा हुनुहुन्थ्यो, मैले फेसबुकमा त्यो चाहिँ अनलाइन हुने न्युज जस्तो फलानाको मिना श्रेष्ठको, माननीय मिना श्रेष्ठको चाहिँ 19 बुँदे सुझाव भनेर थियो।
त्यो लिखित रूपमा दिनुभएको थियो कि के? ए
त्यो सुझावमा एउटा सुझावमा तपाईँले भन्नुभएको सुझाव पनि थियो, जसको सल्लाहले चाहिँ बुवाले, अध्यक्षज्यूले आफ्नो रियालिटी, यथार्थ के छ त्यो यथार्थ बुझ्न पाउनु भएको थिएन। उहाँहरूको सुझाव लिन हुँदैन र उहाँले जसलाई जे जे भन्नुहुन्छ त्यो कुरा मान्न हुँदैन भनेर मेरो सुझाव थियो। उहाँको सुझाव मान्न हुँदैन भनेर एउटा सुझाव। तसर्थ अब अहिले त्यो बेला उहाँको सुझाव मानेर यो नगरेको भए हुन्थ्यो, यसो नगरेको भए राम्रो हुन्थ्यो भन्ने अहिले चाहिँ थुप्रै कुराहरू, थुप्रै कोडवर्डहरू उहाँलाई, अध्यक्षज्यूलाई खड्केको छ। अब खड्केको छ, खड्केको छ, खड्किनु पनि पर्छ।
खड्केको छ, अहिले चाहिँ खड्केको छ।
यो कुराहरू, यथार्थ कुराहरू थाहा पनि हुनुपर्छ।
कुरा त सुन्नु सबैको, तर निर्णय लिने कुरा त आफ्नो तरिकाले गर्नु पर्यो नि त।
एकपल्ट लागू गर्न भएन, निर्णय गर्न भएन, निर्णय गर्न भएन। अनि फलानु यस्तो, फलानु यस्तो, ती खालका कुराकानी हुँदाखेरि अब देश विदेशकै कुराहरू गर्दा पनि त्यहाँनिर आइराख्ने भेटघाट हुने क्रममा पनि बुवाको एउटा निरन्तरतालाई पनि टुटाइएको थियो कि।
तपाईँले त्यो दिएको सल्लाह सुझावमा चाहिँ मैले त हेर्न पाएको छैन, तपाईँले छुटाउनु भयो कि जस्तो लाग्यो।
हजुर,
अलि एउटा प्रधानमन्त्री भइसकेको मान्छे, पार्टीको अध्यक्ष भइसकेको मान्छेले बोल्दाखेरि चाहिँ अत्यन्त शिष्ट सभ्य भाषा प्रयोग गरेर कसैलाई सकभर नबिजाउने तरिकाले बोल्दाखेरि चाहिँ ओहो, भोलि कुराकानी गर्दै जाँदाखेरि भाषण होस् त, विचार होस् त, मन्तव्य होस् त, केपी शर्मा ओलीको जस्तो होस् नि भनेर भोलि पछिल्ला पुस्ताहरूले, अहिले बडो लोकप्रिय शब्द छ जेनजी समूहले अथवा तल्लो तहका नेताहरूले, कार्यकर्ताहरूले, सर्वसाधारणले चाहिँ भनुन् भनेर त्यो सल्लाह चाहिँ दिनुभयो दिनुभएन?
त्यस्तो चाहिँ कस्तो हुँदो रहेछ भने नि, अब हामी जस्तो साहित्यिक व्यक्तिहरू नै मन्त्री प्रधानमन्त्री भयो भने चाहिँ कसैलाई नदुखाउँ भनिन्छ होला। जस्तै मलाई त्यो फिल हुन्छ कि मैले बोलेको कुनै पनि वचनले कसैलाई पनि नदुखोस् नबिजाओस् जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो राजनीति मात्रै गर्ने व्यक्तिहरूलाई चाहिँ त्यो आउँदैन होला त्यो जस्तो लाग्छ कि मलाई। त्यो चाहिँ नबोल्दा पनि चाहिँ हुने हो।
किनभने मैले दुई तिनवटा सामाजिक सञ्जालमा माथिल्लो तहका बौद्धिक व्यक्तिहरूले, पूर्व डिआइजीले पनि भनेको छ क्या, पछिल्लो समयमा म असाध्यै केपी शर्मा ओलीका विचार सुन्ने कुरा मान्छे, भाषण सुन्ने अत्यन्त लालायित हुने मान्छे, तर अहिले त इरिटेट लाग्छ, सुन्नै मन लाग्दैन भन्ने पनि भयो के। त्यो चाहिँ त्यो पाटोबाट चाहिँ कतिको सजगता अपनाइरहनु भएको छ?
यसो अब के भनिन्छ भने एउटा कुरा चाहिँ मलाई चित्त नबुझेको, त्यसरी छुच्चै नबोल्दा चाहिँ हुन्छ, म त्यो कुरामा त सहमत छु। के भनिन्छ भने केपी बुवालाई हेर अहङ्कार बोलेको, हेर माफी नमागेको भनिन्छ। मैले माफी किन माग्ने भन्ने विषयमा लामो कविता लेखेको छु, बुवाको लागि लेखेको एउटा कविता थियो।
तपाईँको कविता अन्तिममा एउटा कुनै समसामयिक पनि सुन्छु, तपाईँले अघिदेखि कविताको कुरा गरिरहनु भएको छ।
अर्को पटक हुन्छ हुन्छ, अघिल्लो पटक भत्काइदेऊ धरेर पुरीदेऊ रानी पोखरी भन्ने कविता अहिले एकदम बहुचर्चित भएको छ।
हजुर।
फेरि कविता, त्यो कविता मैले लेखेको थिएँ, बुवाले रोस्टममा वाचन गर्नुभएको थियो थोरै। त्यो कविता चाहिँ लामो छ, मेरो कविता हो त्यो।
ए, तपाईँकै साभार लेखेको थियो?
अनि त्यस्तै अहिले चाहिँ माफी किन माग्ने भने जस्तै अब प्रधानमन्त्री एवं अध्यक्षज्यूले केही गल्ती नगर्दा पनि गल्ती होइन, अब गल्ती हो माफी माग, देशको नेतृत्व गरेकोले भन्छन् अहिले पनि। तर जब उहाँलाई नै थाहा छैन, प्रधानमन्त्रीले निर्देशन दिएको होइन कति कुराहरू, त्यो कुराहरू शब्द नबोलौँ होइन, अनि ती कुराहरूलाई बोलेन या घमण्ड देखायो, इगो गरेर बोलो भन्छन्। अब कसरी गर्ने त? देशमा विकास पनि त्यही मान्छेले गरिरहेछ, त्यही व्यक्तिले, त्यही प्रधानमन्त्रीलाई गाली गरिन्छ भने के भनेर बोल्ने क्या बोल्न चाहिँ। हजुर अब विकास पनि गर्दै थिएँ, आएर घर पनि जलाइदिए, अनि कुट्न पनि आउन खोजेको थिएँ, हेलिकप्टरमा गयो भन्नु कि के भन्नु। त्यो चाहिँ अहिलेको एक खालको सामाजिक सञ्जाललाई यसरी चाहिँ दूषित गराइएको छ। त्यो सामाजिक सञ्जालमा भ्रम छरिएको छ। त्यो भ्रमहरूको आधारमा चाहिँ केपी शर्मा ओली विरुद्ध चाहिँ एक खालको भ्रम छर्न लगाइएको छ क्या। त्यो भ्रमहरू हामीले चिरौँ न, नेगेटिभ कुराहरू नहेरौँ, उहाँले गरेका सकारात्मक कामहरू हेरौँ त।
दुईटा पाटो हुन्छ, जस्तो दुईटा पाटो हो हो, दुईटा पाटो हुन्छ।
देशमा कति ठाउँमा कति उद्योग सञ्चालन भएको छन्, कति बाटो राजमार्गहरू हुलाकी राजमार्ग, कति बाटो, यो धेरै बाटो त अहिले बनेको छ, केपी शर्मा ओलीको पालामा बनेको छ।
एउटा पाटो चाहिँ जस्तो मैले प्रबुद्ध वर्गहरू अलि विश्लेषणवादीहरूले चाहिँ त्यसरी सामाजिक सञ्जाललाई आधार मान्दैनन्, उनीहरू चाहिँ नितान्त हेर्छन् पनि। त्यसो हुनाले चाहिँ त्यो पाटोबाट अलिकति समग्र पार्टीका लागि, देशका लागि चाहिँ हित हुन्थ्यो कि अथवा थोरै मान्छेहरूले सोचिरहेको कुरा चाहिँ अलिकति परिवर्तन हुन्थ्यो कि भन्ने मात्रै हो।
होइन होइन, मसँग पनि त प्रबुद्ध वर्गहरू धेरै जोडिनु भएको छ नि। मेरो फेसबुकमा 27,000 फलोवर्स हुनुहुन्छ, 5,000 साथी हुनुहुन्छ नि। त्यो मसँग एकदम किपिङ टचमा रहनुभएका कति बौद्धिक वर्गहरू हुनुहुन्छ। उहाँहरूले के गर्नुहुन्छ भने हामी त भुइँमा छौँ नि जनताको बिचमा। जस्तै अहिले म दुईवटा काम गरेर आएँ भने नि, एउटा टेङ्रा खोलाको बिचको झोलेङ्गो पुलको सर्वे गरेर आएँ, अर्को छाताबेली धेरै गाउँ हो त्यो भित्र गएर बाटोको सर्वे गरेर आएँ भने म त जनताको बिचमा छु नि। मैले जति जनताको कुराहरू बुझेको छु त्यति त बौद्धिक वर्गमा भएका व्यक्तिहरूले फेसबुक हेरेर फलानुको पोस्ट सेयरिङ गर्दै, फलानुको पोस्ट सेयरिङ गर्दै, खालि भ्रम सेयरिङ गर्दै, ए यहाँ आज यस्तो भयो यस्तो भयो, नेगेटिभ कुराहरू मात्रै सेयरिङ गरेर बस्नु, उहाँहरू त्यो पनि रुचि राख्नुहुन्छ। र त्यसैलाई इङ्गित गरेर यति लामा लामा स्ट्याटस लेखेर प्रधानमन्त्रीको विरुद्ध, केपी शर्मा ओलीको विरुद्ध, अनि त्यो सरकारको विरुद्ध लेखेर बस्नुहुन्छ। अहिले चाहिँ एक खालको बौद्धिक वर्गहरूले त्यो पनि गर्नुहुन्छ। आज यहाँबाट ती बौद्धिक वर्गहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई, नेपालका आफूलाई सेलिब्रेटी हुँ भन्ने व्यक्तित्वहरूलाई चाहिँ त्यसो नगरेर यथार्थमा कहाँ कति विकास भएको छ, भ्रष्टाचार कति भएको छ, भ्रष्टाचार गरौँ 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 भन्नुहुन्छ। भ्रष्टाचारको कुरा चाहिँ हामी तपाईँहरू मिडियामा हुनुभएको साथीहरूले एउटा कुरा चाहिँ उठाइदिनुपर्छ है। हामी अरू बेला पनि कुरा गरेका छौँ हिजो अस्ति।
भन्नुहोस् त, हामीले बारम्बार उठाएको छौँ, कस्तो तपाईँहरूको अपेक्षा कस्तो छ?
के उठाइदिनु पर्छ भने भ्रष्टाचार हो, यो कुरा मिडियाकर्मीको हातमा धेरै हुन्छ कि। यो मिडिया भनेको चाहिँ संसारलाई चाहिँ एउटा सानो झ्यालबाट देखाइदिने हो कि। कस्तो भने भ्रष्टाचारको कुरा उठाइन्छ, सबैले भ्रष्टाचार गर्छन् त नेपालमा, गर्दैनन् नि। म सांसद हो, मेरो स्यालेरी कति आउँछ? 62,000, 63,000, 60,000। अनि कति पर्सेन्ट मेरो पार्टीलाई लेभी जान्छ, कति पर्सेन्ट मैले कार्यक्रममा दिनुपर्छ, कति पर्सेन्ट मसँग आउँछ, एउटा हिसाब निस्किन्छ। अनि म कसरी बाँचेर छु त्यो निस्किन्छ। अनि भ्रष्टाचार कसले गर्छ खासमा भन्दाखेरि चाहिँ भन्न हुन्थ्यो हुँदैन थियो भनौँ, आज कर्मचारीहरूले भ्रष्टाचार गर्छन्। कर्मचारीको कुरा कसले उठाउँछ? एकजना नेताले काहीँ भ्रष्टाचार गरौला, मानिलिऊ 1000 जनामा 3 जनाले भ्रष्टाचार गरोला, हामी सबै त भ्रष्टाचारी होइनौँ नि त। त्यो ढङ्गले सबैले भ्रष्टाचार गर्दैनन्, सबै नेता फटा होइनन् भन्ने ढङ्गको एउटा भाष्य तपाईँहरूले निर्माण गरिदिनुपर्छ, सञ्चारकर्मी सबै साथीहरूले।
तथ्यमा आधारित भएर चाहिँ वास्तवमा चुरो कहाँ छ त, चुरो कहाँ छ भनेर खोज्नु पर्यो पक्कै पनि।
चुरो कहाँ छ त्यहाँ हानौ न। हामी पनि त जस्तै तपाईँ र मेरो त कति लामो संवाद हुन्छ, मैले संसदमा पनि भ्रष्टाचार विरुद्धको कुरा उठाउँछु, सुशासनको कुरा मैले उठाउँछु भनेदेखि हामी त भ्रष्टाचार गर्दैनौँ नि। तर हामीलाई हेर्ने दृष्टिकोण पनि के भयो भने म अहिले 3 वर्षदेखि घर बनाइरहेको छु, भ्रष्टाचार गर्थेँ, कहीँबाट ठुलो खालको पैसा आउँथ्यो भनेदेखि त सर्लक्कै पोरपराएरै घर बनिसक्थ्यो होला नि। मेरो घरमा मेरो मम्मी र ड्याडी दुईजना हुनुहुन्थ्यो, दुईजना हाँसी खुसी भएर हेर्न मन चाहेको थिएँ मैले। र ड्याडीको डेथ बढी लिएर आउनु पऱ्यो, घर कहिले सकिन्छ नानी भनेर सोध्नुहुन्थ्यो। मैले त्यो घरमा मेरो ड्याडी बाँचेको हेर्न पाइनँ। जस्तो मम्मी हुनुहुन्छ, मम्मी कस्तो भइसक्नु भएको छ, मम्मीलाई छिटो छिटो त्यो घरमा राख्न पाए हुन्थ्यो। अहिले मैले पैसा तिर्न नसकेर म कस्तो एक खालको आर्थिक तनावमा छु।
ए पैसा नभएर पो रोकिएको त्यो घर?
रोकिएको, पैसा नभएर घर रोकिएको, पैसा कसरी तिर्ने, यताबाट पनि हार्डवेयरले पनि अर्कोतिर पनि म एक खाले एउटा तनावमा छु कि म अहिले एउटा ठुलो तनावमा। जस्तै
पत्याउँछन् नि सांसद मिना श्रेष्ठज्यूलाई चाहिँ पैसा नभएर घर बनेन भनेर पत्याउँछन् नि।
पैसा नभएर घर बनाउन रोकिएको रहेछ, 3 वर्ष लागेको रहेछ। अनि यस्तो मान्छेले भ्रष्टाचार गर्यो भने आउनु पऱ्यो नि त, मसँग मेरो फेरेस्त हेर्न आउनु पऱ्यो, कहाँबाट कति आइरहेछ त्यो सबै हेर्नु पऱ्यो। त्यसै कसैलाई पनि क्या, कुनै पनि राजनीति गर्ने व्यक्तिलाई यो भ्रष्ट हो, जस्तै मैले केही पोस्ट गरेँ भने सामाजिक सञ्जालमा फेक आइडीहरू बनाएर यसरी प्रस्तुत होइन्छ कि मानिलिउ म त भ्रष्टाचार गरेर सबै चिजै त्यो गरेर हिँडिरहेको छु। हामी कसरी हिँडेका छौँ, हामीले कसरी खाइरहेछौँ, हामीले कसरी लगाइरहेछौँ, त्यो हेर्ने उसले कसरी प्रयोग भइरहेछ, आफू कसले भ्रष्टाचार गर्छ, त्यसमा चाहिँ एकदम यो भ्रष्टाचार भन्ने विषयमा चाहिँ एउटा ठुलो कार्यक्रम पनि मलाई राख्न मन लागेको छ कि।
पक्कै पनि भ्रष्टाचार चाहिँ कहाँ भएको छ, कहाँबाट भएको छ, यो कुरा चाहिँ हरेक व्यक्तिले सोच्नुपर्छ। हरेक खास गरी अघि यहाँलाई सञ्चार क्षेत्रका सञ्चारकर्मीहरूले उठाउनु पर्ने कुरा उठाउनु पर्यो एउटा पाटो। अर्को पाटो भनेको चाहिँ माथिल्लो तहमा बसेर काम गर्ने जस्तो मन्त्रालयका मन्त्रीज्यूहरूले चाहिँ यहाँनिर चाहिँ कम्ती पनि एउटा समय 6-8 महिना 1 वर्ष बसिसकेपछि यहाँनिर चाहिँ समस्या रहेछ है भनेर पक्कै पनि उहाँहरूलाई थाहा छ, त्यसको लागि चाहिँ सहजीकरण पनि गर्न जरुरी छ भन्ने लाग्छ।
हजुर हजुर
अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ। तपाईँ एउटा कवयित्री अथवा नेपाली साहित्यमा तपाईँका कविताहरू निकै प्रकाशित भएका छन्, विभिन्न कार्यक्रमहरूमा सुन्न पाइएछ। अब आज जाँदा जाँदै तपाईँको एउटा कविता सुनेर हामी कार्यक्रमलाई बिट मार्छौँ।
हजुर। मैले अघि पार्टी अध्यक्षलाई माफी माग भन्छन् भन्ने कुरा गरेको थिएँ, त्यही विषयलाई लेखेको कविता सुनाउन चाहेँ।
हजुर।
मैले यो कविता देशमा आगो बलिरहेको बेलामा पार्टी अध्यक्ष आदरणीय अभिभावक केपी बुवालाई माफी मागेन, माफी माग्नुपर्छ भनेको सुनिरहेँ। अनि त्यो सुन्दाखेरि उहाँलाई कति दुख्यो थाहा छैन, मलाई दुख्यो। मैले कविता लेखेँ, भर्खर 2 दिन अगाडि पोस्ट गरेँ। यो कवितालाई मेरो फेसबुक मार्फत 44 जनाले सेयरिङ गर्नुभएको छ, 178 जनाले कमेन्ट गर्नुभएको छ। कविताको शीर्षक माफी। मैले केपी बुवा भएर पार्टी अध्यक्ष भएर लेखेको छु, एउटा त्यो बेलाको प्रधानमन्त्री भएर, तत्कालीन प्रधानमन्त्री। माफी सुनिरहेछु, एक तमासको चिच्याहट, उच्चाहट लाग्दो बर्बाहट, खोइ माफी मागेको, हेर हेर अझै अहङ्कारको घडा छैन फुटेको, खोइ माफी मागेको, मागुला माफी केही थान उत्तर दिन्छौ भने देऊ उत्तर। यी कस्ता अपराध थिए? यो देशलाई प्रेम गर्नु, यो देशको सीमा जोगाउनु, यो देशको गौरव बढाउनु, विकास र समृद्धिको सपना देख्नु, ती सपनालाई साकार पार्दै जानु, कस्ता अपराध थिए यिनै र यस्तै गौरवशाली कार्य गर्नु भुल हो भने मलाई माफ गर। यो देश लुच्नेको विरोध गर्दा, देशको निकास खोज्ने सन्धि गर्दा, खोसिएका जमिन दाबी गर्दा, भ्रष्टाचारी कामचोर र ठगहरूको सातो लिँदा कोही रिसायो भनेर तिनीहरूसँग माफी मागु। स्वाभिमानको पक्षमा सतीसाल जस्तै उभिनु गलत हो भने माफ गर। हिंसाको राजनीति गर्नेहरू, देश टुक्राउँछु भन्नेहरू सबैलाई मूलधारको राजनीतिमा मिसाउनु गल्ती भए मलाई माफ गर। नाकाबन्दीको विरुद्ध बोल्नु अपराध भए मलाई माफ गर।
कूटनीतिक हस्तक्षेप विरुद्ध उनीहरूकै अगाडि गएर बोल्नु पाप भए मलाई माफ गर। म भ्रष्टाचार विरुद्ध लडिरहेको एउटा योद्धालाई जेनजीको नाममा युवाहरूलाई दिग्भ्रमित गरेर मेरै घरमा आगो लाउँदा माफी माग्ने न्यायशास्त्र छ भने मलाई माफ गर। देखेको छु मैले पनि अहङ्कार गर्न हुँदैन भन्दै दम्भको घोडा चढेर हिही गर्दै खित्का छोड्नेहरू, सुनेको छु गुटबन्दी गर्न हुँदैन भन्दै गुटकै खेतीमा मलजल गर्नेहरू, भोगेको छु धोका दिन हुँदैन भन्दै अङ्कमाल गरेर छुरी धस्नेहरू। त्यसैले जिन्दगीको चर्खाहरूमा हिसाब किताब बुन्न मन छ, किनकि उधारो कारोबार ठिक हुन्न, एक दिन चुक्ता गर्नुपर्छ, किनकि उधारो कारोबार ठिक हुन्न, एक दिन चुक्ता गर्नुपर्छ। माफी, धन्यवाद।
आहा, कति गजबको छ यो। तपाईँले भने जस्तै केपी बुवा सामु यो पुगेको छ, यो कविता उहाँले पढ्नुभएको छ
हजुर, पढ्नुभयो होला कि जस्तो लाग्छ।
तपाईँको फेसबुकबाट कि प्रत्यक्ष लगेर चाहिँ?
होइन, भाइहरूले त पढेर कुरा गरेका छन्, अनि बुवाले आफै फेसबुक हेर्नुहुन्छ, प्रायः मेरो पोस्टहरू हेर्नुहुन्छ।
हजुर। ए
राजेशजीको फेसबुक छ, राजेश बज्राचार्य, बुवासँगै रहनुहुन्छ, बुवाको स्वकीय सचिव, अनि उहाँकोबाट हेर्नुहुन्छ बुवाले, स्ट्याटस, कविता सबै पढ्नुहुन्छ।
हजुर। ओहो, अध्ययनशील चाहिँ अध्ययनशील है उहाँ।
अध्ययनशील, एकदमै अध्ययनशील। मलाई धेरैले म स्वकीय उपसचिव भएको टाइममा सोध्नुहुन्थ्यो के पढ्नुहुन्छ भनेर। अब बुवाले हामी त हरेक प्राय हामी सक्रिय व्यक्तिहरू घरमा पुगेर थाकेर आफ्नो के के छ दिनचर्या सकेर हामी त ओछ्यानमा घुत्रुक्कै सुत्छौँ नि। बुवाले ओछ्यानमा गइसकेपछि चाहे 2 बजे नै किन ओछ्यानमा नजानुहोस्, प्रायः बुवाको टाइम त 1 बजेपछि नै हो ओछ्यानमा जाने। त्यो बेला पनि बुवाले केही न केही अध्ययन गरेर मात्रै सुत्नुहुन्छ। अहिले पनि फेरि किताबहरू धेरै भइसकेका छन् त्यो।
गजब रहेछ। एउटा सत्य कुरा चाहिँ पछिल्लो समयमा उहाँलाई एकदमै काँध थाप्ने भनेको, प्रत्यक्ष काँध थाप्ने भनेको चाहिँ महेश बस्नेतै हो है, होइन त?
हजुर, महेश कमरेड, हजुर हजुर
यसले चाहिँ महेश बस्नेतलाई अथवा यो आन्दोलनले कसैलाई चाहिँ समाप्त पार्ने, कसैलाई सहज बनाएर चाहिँ माथिल्लो तहमा पुर्याउने हुन्छ नि एउटा एउटा आन्दोलनले।
हजुर।
यो आन्दोलनलाई चाहिँ एकदम धेरै पाटोबाट हेर्ने भने महेश बस्नेतलाई निकै माथि पुर्याउला जस्तो छ है।
यस्तो हुँदो रहेछ, जस्तो पार्टीमा काम गर्दाखेरि एउटा सतीसाल जस्तो भएर पार्टीमा त आदि बेहेरी धेरै खालका आए नि त, आउँछ नि त, आयो नि। जस्तै मैले राजनीति गरेँ 35 वर्ष भयो। यो 35 वर्षको दौरानमा मेरो जीवनमा पनि, जीवनको व्यक्तिगत जीवनको पनि आदि हुन्डरी आयो नि त मेरो जीवनमा त। त्यो हुँदा पनि मैले पार्टीको काम गरेर रहेँ, अहिलेसम्म छु। त्यस्तै महेश कमरेडले अहिले प्रत्यक्ष रूपमा देशमा हुन्डरी आयो, पार्टी जीवनलाई आयो, यो बेला ठिङ्रिङ्ग उभिएको सँगै बोकेरै हिँडेको व्यक्ति भनेको चाहिँ जस्तै बुवालाई त उता राखेको थियो नि सेनाले काठमाडौँदेखि बाहिर, त्यहाँदेखि ल्याउने काम, घर खोजेर बुवालाई व्यवस्थापन गर्ने काम समेत र एमाले हुँ भन्नुहोस् तपाईँहरू भनेर एउटा ठुलो आवाजमा बोलेर सतीसाल जस्तै उभिन साथ हिम्मत ऊर्जा दिने व्यक्ति त अहिले महेश कमरेड हो नि त। हिजो त्यो आन्दोलनको ताकामा राजीनामा दिनेहरू पनि त कति हुनुहुन्थ्यो नि, डरले राजीनामा, बाध्यतामा राजीनामा, त्यस्तो डरले राजीनामा, बाध्यतामा राजीनामा दिने क्षण आउनु हुँदैन। भित्रको हृदयले आत्मबलले काम गर्नु पर्यो।
तर पनि परिस्थिति त फेरि काबु बाहिरको परिस्थिति भइसकेपछि मान्छेलाई सबभन्दा ठुलो कुरो त जीव ज्यानकै त हो नि परिस्थिति।
काबु बाहिरको एउटा बनाउन खोजियो, काबु बाहिरको कसरी भयो भने यो आन्दोलन मलाई लागेको चाहिँ कि अहिले पनि कसैले लुकेर या छिपेर मलाई पनि आक्रमण गर्न सक्छन्। मलाई खुबै धेरै च्यालेन्जहरू आइरहेको छ, तँलाई यस्तो गर्छु, तँलाई यस्तो यस्तो के मेसेन्जरमा उसै लेखेर पनि मलाई थुप्रैले चुनौती दिनुभएको छ, च्यालेन्ज गर्नुभएको छ। अनि अहिले त त्यही भएर पनि होला सुरक्षाले पनि अब एकछिन मेरो फोन आउन थाल्छ, कहाँ हो बसाइ, कहाँ हुनुहुन्छ भनेर। इलाका प्रहरी कार्यालय सुरक्षाले हाम्रो सुरक्षाको लागि बिचराहरू उहाँहरूकै सुरक्षा अप्ठ्यारो छ।
ए
अनि कस्तो भने हामीलाई र हामीलाई, हाम्रो पार्टीलाई, हाम्रो देशलाई, हाम्रा घरहरूलाई रक्षा गर्नको लागि सामान्य केही व्यक्ति आउनुभयो आगो लाउन, आक्रमण गर्न, हामीलाई नै आक्रमण गर्न, प्रतिकारमा नउत्रिनु। असल व्यक्तिहरू चुप लागेको कारणले चाहिँ यो भयो कि आगो जल्यो, जे जे भयो नि। यसलाई चाहिँ योग्य व्यक्तिहरू, असल व्यक्तिहरू नबोलेको कारणले खराब व्यक्तिहरूले आगो लगाए। त्यो जेन्जीहरूको त्यो हाम्रो छोराछोरी पुस्ताले त गरेको होइन नि त यो, उहाँहरूको माग त आगो लाउने होइन नि त, होइन नि त।
24 को त पक्कै पनि होइन। अब त्यो पाटोलाई अब बिट मारौँ। अर्को पक्ष चाहिँ अन्तिममा पोखरेल र ओलीका बिचमा चाहिँ निकै घमासान हुने भयो।
हजुर
यसलाई छोटकरीमा
हुन्छ जस्तो देखिएको छ, हुन्छ जस्तो देखिएको छ, देखिएको छ।
देखिया छ है। र पल्ला भारी भन्छ नि, जित चाहिँ कसको होला?
हजुर, जित चाहिँ केपी ओलीकै हुन्छ।
अब अहिले त विभिन्न माध्यमबाट चाहिँ छानेर जाने कुरा चाहिँ प्रतिनिधि छानिँदै हुनुहुन्छ, तर पनि फेरि राजनीतिमा त असम्भव भन्ने कुरा केही नहुँदो रहेछ।
हजुर हजुर।
कहिलेकाहीँ चाहिँ कल्पना गरेको सोचेको भन्दा फरक पनि आउन सक्छ है।
त्यस्तो त धेरै हुन्छ राजनीतिमा, आफूले यो होला कि भनेको, तर मैले चाहिँ राजनीति जीवनको आकलन गरेको अहिलेसम्म 90% मेरो आकलन सही भएको छ।
मोटामोटी चाहिँ फेरि अहिले पछिल्लो समयमा के छ भने हरेक जिल्लामा धेरै हदसम्म चाहिँ खुलिसकेको अवस्था हो नि त, कसको पक्षमा को लाग्ने भनेर खुलिसकेको अवस्था।
हजुर हजुर। कति होला भन्ने आकलन निस्किन्छ,
प्रतिनिधि त्यो प्रतिनिधि छानिएर गएका प्रतिनिधिहरूबाट पनि थाहा पाइन्छ मोटामोटी कता के हुन्छ भन्ने कुरा।
थाहा पाइन्छ, थाहा पाइन्छ। हिजोको जुन एउटा नतिजा छ त्योबाट पनि थाहा हुन्छ, थाहा हुन्छ।
हरेक ठाउँमा, हरेक जिल्लामा हरेक को नतिजाबाट अहिलेको नतिजाले पनि आकलन गर्न सकिन्छ।
हजुर, आकलन गर्न सकिन्छ।
अब धेरै कुराकानी गऱ्यौँ, धेरै कुराकानी गऱ्यौँ।
हजुर, धेरै कुरा गऱ्यौँ। हजुर,
अब हामी बिट मारौँ, फेरि एकै बसाइमा धेरै कुरा समेटियो भनेदेखि पछि पछि फेरि।
हस्, धेरै कुराहरू निस्क्यो भने फेरि बाँकी राख्नुपर्छ। हजुर
र अर्को चाहिँ अब यहाँलाई एकपटक त्यो मन्त्री भइसकेपछि फेरि हामी यो सोफामा बसेर फेरि हामी कुराकानी गर्छौँ।
हजुर, फेरि हामीलाई बसौँला यही सोफामा, फेरि धेरै कुरा गरौँला।
छिटोभन्दा छिटो यहाँको त्यो मनोकाङ्क्षा पुरा होस्।
हस् हस्
हामी इनोभेसन नेपाल इन्फो परिवार यहाँप्रति आभार प्रकट गर्दछौँ।
हस्। इनोभेसन परिवार र बाबुरामजी, प्राविधिक बाबु सबैप्रति एकदम कृतज्ञ र हामीलाई सुन्दै गर्नुहुने, हाम्रा कुराकानीलाई सकारात्मक रूपमा हेरिदिनु हुने सम्पूर्णमा एकमुष्ट नमन व्यक्त गर्न चाहन्छु। जय कोशी प्रदेश।
हवस् त, यसका साथसाथै आजलाई यति नै। गुड बाई, नमस्कार।